हिजो हामीले के सिकेको थियौँ भन्दाखेरि अलिकति ग्रुपिङको बारेमा सिकेका थियौँ। ग्रुप भनेको चाहिँ अब जस्तै विभिन्न अब्जेक्टहरूलाई एउटा अब्जेक्टमा परिणत गर्नुलाई ग्रुप भन्छ है। इफ मेरो नेट कट्यो भने मलाई भनिदिइहाल्नु होला है, आज सायद त्यो हुँदैन होला, आज नभएको राम्रो है। ल हेर्नुहोस् है, यहाँ मसँग एउटा अब्जेक्ट छ, सेम प्रकारले अर्को अब्जेक्ट पनि यहाँ छ। यसरी दुईटैलाई सेलेक्ट गर्ने, त्यो पछि ग्रुपमा गएर क्लिक गरिदिने। हेर्न सक्नुहुन्छ मेरो यहाँनिर एउटा ग्रुप बनेको छ है। यो भनेको ग्रुप बन्यो। अब ग्रुपलाई यसरी सजिलैसँग ट्रिमहरू पनि गर्न सकिन्छ, एडिट पनि गर्न सकिन्छ। हेर्नुहोस् त, ट्रिम गरे तापनि यो ग्रुपको ग्रुप नै छ है। अनि यसको मल्टिपल कपी पनि हामीले यसरी रेडी गर्न सक्छौँ। हेर्नुहोस् त, मल्टिपल कपी बनाउन सक्यो र एउटा कपी इन्डिभिजुअल कपीमा एडिट गर्यो भने अर्को कपीलाई फरक पर्दैन है। यसलाई मैले सपोज ग्रिन कलर बनाएँ भने अरू ओरिजिनल कलरै हुन्छ है। ल हेर्नुहोस् है, यो भनेको हाम्रो ग्रुपको बारेमा भयो। यहाँ माथि ग्रुपलाई राखिदिन्छु म। ल आज हामी गर्छौँ ब्लकको बारेमा है त। ब्लकको बारेमा आज हामी सिक्न जाँदैछौँ। सबैजनाले फाइल ओपन गर्नुहोला। हिजो जुन फाइल प्रोभाइड गरेका थिएँ त्यही फाइल ओपन गर्नुहोला। सबैजनाले यही फाइल खोल्नुहोस्। र हिजो हामीले बेडको सिम्बल बनाएको थियौँ, अहिले पनि हामी लगभग एउटा बेड जस्तै बनाउँछौँ। ल हेर्नुहोस् है, सबैजनाले फाइल खोल्नुहोस् र त्यही फाइलमा रेन्डमली एउटा रेक्टेङ्गल यसरी बनाउँदा हुन्छ, नापिराख्न पर्दैन, रेन्डमली यस्तो टाइपको रेक्टेङ्गल बनाउन सक्नुहुन्छ है। रेन्डमली फर्निचरहरू बनाउँदा जेनेरली ननापी बनाउँदा नि हुन्छ, पछि अलाइन गरिदिए भइहाल्यो अथवा स्केल गरिदिए भइहाल्यो है। हेर्नुहोस् त, यसरी दुईटा पिलो पनि बनाएँ मैले। ठ्याक्कै हामीले हिजो जे जे काम गरेका थियौँ त्यही नै काम हो यो हाम्रो। यसरी जेनेरली बेडको हामीले सिम्बल राख्ने गर्छौँ, सिम्बल बनाउँछौँ र यहाँनिर एउटा छड्के लाइन तानिदिन सक्छौँ हामीले अर्थो अफ गरेर। यसरी अर्थो अफ गर्ने, त्यो पछि यस्तो टाइपको एउटा लाइन बनाइदिने, अर्थो अन गरिदिन्छु फेरि। यसरी तपाईहरुले डायगोनल लाइन बनाउन सक्नुहुन्छ है। यो भनेको हाम्रो सिम्बल भयो एउटा। अब हामी यसलाई चाहिँ आज ब्लक बनाउँछौँ। हिजो ग्रुप बनाएको थियौँ र ग्रुप हेरेको थियौँ, अहिले पनि बनायौँ हामीले ग्रुप। र ग्रुप बनाउँदा यो अप्सन सधैँ अन राख्नुहोस्। यो अप्सन अन राखेपछि मात्र ग्रुप देखिन्छ। अहिले ग्रुप देखिरहेछ हेर्नुहोस्, सेलेक्ट गर्ने बित्तिकै सब सेलेक्ट भइरहेछ। बट if यसलाई गरेर सेलेक्ट गरेँ भने ग्रुप सेलेक्ट हुन्न। हेर्नुहोस् त, इन्डिभिजुअल अब्जेक्टहरू सेलेक्ट भइरहेछ, इन्डिभिजुअल लाइन, आर्क, पोलिलाइनहरू सेलेक्ट भइरहेछ। भनेपछि ग्रुप सेलेक्सन यहाँ हेर्न सक्नुहुन्छ, यो सिम्बल ग्रुप सेलेक्सनलाई सधैँ अन राख्नुपर्छ तपाईहरुले। यो चाहिँ ग्रुपको लागि है। ल अब हामी ब्लक बनाउन जाँदैछौँ। यस्तो टाइपको एउटा सिम्बल बनाउनुहोस् र if complete भयो भने भयो भन्नुहोस् है। अब यहाँनिर हेर्नुहोस् ल, एकचोटि यहाँ ध्यान दिनुहोस् ल। जस्तै यहाँनिर प्रोपर्टिज प्यानलमा कलर बाई लेयर छ मेरो, त्यसै गरी लाइन वेट बाई लेयरमा छ र लाइन टाइप बाई लेयरमा छ है। अहिले तिनटै कुरा बाई लेयरमा छ। अहिले यति मात्र ख्याल गर्नुहोस्, तिनटै कुरा बाई लेयरमा छ है। अब हामी यो अब्जेक्टलाई सेलेक्ट गरौँ, यसरी टोटल अब्जेक्टलाई सेलेक्ट गरौँ र अब हामी यसलाई ब्लक बनाउन जाँदैछौँ। ब्लक बनाउनको लागि अटोक्याडमा ब्लक भन्ने एउटा प्यानल छ, हेर्न सक्नुहुन्छ। यो प्यानलमा हामी आउँछौँ र यो प्यानलको पनि यो माथिको सिम्बल हेर्न सक्नुहुन्छ, क्रिएट भनेर दिएको छ। क्रिएट ब्लक, कमान्ड हो ब्लक, कमान्ड छ हाम्रो ब्लक। सेलेक्ट गरिसकेपछि हजुरहरूले यो आइकनलाई क्लिक गर्नुहोला। अब त्यो पछि तपाईहरुले नेमिङ दिनुपर्छ है, ब्लकको नेम दिनुपर्छ। र यहाँनिर प्रिभ्यूमा हेर्नुहोस् त, यो सानो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर बेड हामीले जस्तो बनाएको थियौँ त्यस्तै ड्रोइङ यहाँनिर देखाइदिइरहेछ है। यो प्रिभ्यू हो है हाम्रो, यो हाम्रो प्रिभ्यू हो। अब यहाँनिर तपाईहरुले सपोज यसरी अहिले बेड भनेर दिएँ र यसको मैले नेम दिएँ बेड भनेर, हेर्न सक्नुहुन्छ बेड भनेर नेम राखेको छु। सेम प्रकारले तपाईहरुले अर्को अप्सन यहाँनिर दिनुपर्ने हुन्छ, बेस पोइन्ट भन्ने छ, बेस पोइन्ट।
सबैजनाले म फेरि एकचोटि भनिदिन्छु, यसरी सेलेक्ट गर्ने, त्यो पछि यो अप्सनमा जाने है, त्यो पछि यो अप्सनमा जाने, त्यो पछि यसको एउटा नेम दिने, बेड भनेर दिने, त्यो पछि पिक पोइन्ट गर्नुहोस् है। पिक पोइन्ट गरेर यसरी यो पोइन्टमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरिदिएँ मैले सपोज, हेर्न सक्नुहुन्छ। अब यहाँनिर यक्स र वाइमा अहिले केही कोअर्डिनेट हालिदिएको छ है यसले। म एकचोटि फेरि देखाउँछु तपाईँहरूलाई। सेलेक्ट गरेँ र यहाँनिर क्रिएटमा गएँ, यसको नेम दिएँ बिइडी बेड भनेर र पिक पोइन्ट गरेँ। यहाँनिर अहिले यक्स वाइ जेड तिनटै भ्यालु मेरो 0 0 0 छ, हेर्न सक्नुहुन्छ। बट मैले if pick point गरेर यसरी कुनै एउटा पोइन्टमा क्लिक गरिदिएँ भने यसले कोअर्डिनेट हालिदिन्छ एक्स र why. Okay, यति गर्ने हो। ओपन इन ब्लक एडिटर, यसलाई टिक नलगाउनुहोस्, अहिले अनटिक गर्नुहोस्, यहाँनिर टिक नलगाउनुहोस् है, अहिले नलगाउनुहोस्। यहाँनिर कन्भर्ट टु ब्लक भन्ने छ, यो टिक लागेको हुनु पर्यो र अलाउ एक्सप्लोडिङ यो पनि टिक लागेको हुनु पर्यो है। र ओके गरिदिनुहोस्, सबैजनाले ओके गर्नुहोस् र क्लिक गरेर हेर्नुहोस् त के भयो, हेर्न सक्नुहुन्छ। मैले माउसलाई लगेर राख्दाखेरि मैले के देखिरहेको छु भन्दा यसको नेम ब्लक रिफरेन्स भनेर देखिरहेको छु, हेर्न सक्नुहुन्छ। ओके, म फेरि एकचोटि भनिदिन्छु। ल, मैले कन्ट्रोल जेड गरेँ है। यसरी सेलेक्ट गर्ने, ओके। त्योपछि तपाईँहरू यहाँनिर अप्सनमा जानुपर्छ, क्रिएट भन्ने छ, यहाँ क्लिक गर्ने हो। त्योपछि यस्तो टाइपको हाम्रो एउटा बक्स खुल्छ र यहाँ प्रिभ्यूमा देख्न सक्नुहुन्छ हाम्रो बेड ड्रोइङ प्रिभ्यूमा देख्नुहुन्छ तपाईँले जुन ड्रोइङ सेलेक्ट गर्नुभएको थियो। त्योपछि यसरी तपाईँले नेम दिनुपर्ने हुन्छ, मैले अहिले बेड भनेर दिएँ यसको, र पिक पोइन्ट गर्नुपर्छ। पिक पोइन्ट गरेपछि यसले स्पेसिफाई इन्सर्सन बेस पोइन्ट भन्छ। यसरी कुनै एउटा पोइन्टमा ड्रोइङमा क्लिक गरिदिने र त्यो पछि ओपन इन ब्लक एडिटर, यहाँ टिक नलगाउनुहोस्, यो दुईटा टिक हुनु पर्यो, allow exploding and convert to block. त्यति गरेपछि ओके गर्ने र यहाँनिर ल्याएर माउसलाई राखेर चेक गर्नुहोस् त नेम के देखाउँछ, ब्लक रिफरेन्स भनेर देखाउँछ। र सेलेक्ट गर्ने बित्तिकै पुरा मेरो बेड एक ढिक्का भएर सेलेक्ट भइरहेछ। अघि ग्रुप जस्तो थियो त्यस्तै त्यस्तै टाइपको भएको छ है, एक ढिक्का बनेको छ, ब्लक भएको छ। यो ब्लकहरू हामी धेरै नै युज गर्छौँ, पछि टाइटल ब्लकहरू बनाउन पनि हामी युज गर्छौँ है ब्लकहरूलाई। ल हेर्नुहोस् है, अब सपोज म जाँदैछु वाल भन्ने लेयरमा, वाल भन्ने लेयरमा जान्छु र यहाँनिर इन्सर्ट भन्ने अप्सन छ, इन्सर्ट ब्लक यहाँ क्लिक गर्नुहोला र बेड भन्ने यहाँनिर छ मैले बनाएको, यसलाई क्लिक गरेर ल्याउनुहोस् त। हेर्नुहोस् त रेड कलरमा आयो, थिकनेस पनि वालकै लेयरको बराबरको छ। सेम प्रकारले म यसलाई एकचोटि चेन्ज गरेर हेर्छु। हेर्नुहोस् त कलर चेन्ज गरेँ बट कलर चेन्ज भएन है, कलर चेन्ज भएन। थिकनेस चेन्ज गरेँ, थिकनेस पनि चेन्ज भएन है। र अर्को लेयरमा जान्छु ल, म ह्याच भन्ने लेयरमा जान्छु र फेरि बेडलाई ल्याउँछु। हेर्नुहोस् त ह्याच भन्ने लेयरको प्रोपर्टिज लिएर आएको छ यो ब्लक। ह्याच भन्ने लेयरमा जस्तो कलर थियो त्यस्तै कलर छ यो बेडको। सेम प्रकारले ह्याच भन्ने लेयरको थिकनेस कस्तो थियो त्यस्तै छ यसको। मैले यसरी थिकनेस चेन्ज गरेर थिकनेस चेन्ज गर्न सक्दिनँ ब्लकको, बट मैले ग्रुपको सक्थेँ है। डिफ्रेन्स अलिकति बुझ्नु पनि भयो होला, तर एक्ज्याक्ट यही होइन, हामी बाई ब्लकै युज गरेर पनि एउटा ब्लक बनाएर हेर्नेछौँ। हामीले सुरुमा काम गर्दा यहाँ तिनटै ठाउँमा बाई लेयर थियो है, मैले अघि पनि तपाईँहरूलाई सुरुमा भनेको थिएँ। अब खासै म्याटर चाहिँ गर्दैन यो कुराले है, त्यही पनि डिफ्रेन्स थोरै जानिराख्दा राम्रो। यसरी तपाईँहरूले इन्सर्टमा गएर ब्लकलाई ल्याउन सक्नुहुन्छ र यसरी प्लेस गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यसरी क्लिक गर्ने, ल्याउने, कहाँनिर राख्ने हो त्यहाँनिर लगेर यसरी राख्ने। हेर्नुहोस् त यसरी राख्न सकिन्छ है। ल यो भयो हाम्रो ब्लकको बारेमा। यसमा क्लिक गर्ने, ल्याउने, राख्ने। ओके, हामीले जुन पोइन्टलाई पिक पोइन्ट गरेको थियौँ नि त्यो पोइन्टलाई यसले पकडेर यसरी ल्याउँछ, यसरी पकडेर त्यो पोइन्टमा ल्याउँछ है। म एकचोटि देखाइदिइहाल्छु ल, यहाँ हेर्नुहोस् है, सबैजनाले यहाँ हेर्नुहोस् ल। सपोज यहाँ मसँग एउटा ड्रोइङ छ, यसलाई म ब्लक बनाउँछु है त। हेर्नुहोस् है, रेन्डम भनेर अहिले नेम दिएँ, पिक पोइन्ट हेर्नुहोस् ल, पिक पोइन्ट यहाँनिर गर्छु है सर, यहाँनिर पिक पोइन्ट गरेँ ल, हेर्नुहोस् है, ध्यान दिनु ल, यहाँनिर पिक पोइन्ट गर्छु र ओके गर्छु है। अनि अब यसलाई डिलिट गर्न सक्छु र इन्सर्टमा गएर यो रेन्डम भन्नेमा क्लिक गरेर ल्याएँ भने हेर्नुहोस् त यसले कहाँ पकडेको छ, मेरो माउसले ड्रोइङलाई कहाँ पकडेको छ, जुन पोइन्टलाई मैले पिक पोइन्ट दिएको थिएँ त्यही पोइन्टमा पकडेर ल्याएको छ है, बुझ्नुभयो होला है। सिम्पल ल्याउने, यसरी ल्याउने, क्लिक गर्ने, ल्याउने, राख्ने, मुभ गर्दै पनि भयो। अब सेलेक्ट गर्ने, मुभ गर्न पनि सकिहाल्नुहुन्छ, त्यो तपाईँको हातमा छ। मुभ भन्ने कमान्ड हामीसँग छँदैछ।
सर मैले गर्दाखेरि त्यो प्रिभ्यूमा ड्रइङ आएन, मेरोमा ड्रइङै आएन सर।
ड्रोइङ आएन,
हजुर,
यता परतिर आएको हुनसक्छ, जुम आउट गर्नुहोस् त। तपाईँले यसरी ल्याउनु भयो, यहाँ ल्याएर क्लिक पनि गर्नुभयो, बट यहाँनिर ड्रोइङ आएन हैन।
त्यो ब्लक बनाउँदाखेरि नै तपाईँले अघि प्रिभ्यू देखाउनु भएको थियो नि कालो, त्यो नै आएन।
हजुर हजुर हजुर, त्यो आएन, त्यो आउन चाहिँ आउँछ, त्यो आएन भने नो प्रब्लम।
हजुर,
तपाईँको ड्रोइङ चाहिँ सुरुमा सेलेक्ट हुनु पर्यो, यसरी सेलेक्ट भएर मात्र क्लिक भएको हुनु पर्यो। कहिलेकाहीँ नआइदिन पनि सक्ला। यसरी दिएँ त, अनि त्यो पछि यो तपाईँले पिक पोइन्ट गर्न नभुल्नु है, ड्रोइङ सेलेक्ट भएको थिएन होला सायद, त्यो कारणले हुनसक्छ है हजुरको।
आयो आयो सर।
ल हेर्नुहोस् है, म कन्ट्रोल जेड गरेर ल्याएर राख्छु यसरी, यति तिनवटालाई एक्स्ट्रालाई हटाइदिन्छु म। ल हेर्नुहोस् ल, यो भनेको हाम्रो ब्लक भयो। अब यहाँ हेर्नुहोस् ल सरहरू है, यहाँ हेर्नुहोस् ल, जस्तै यो मेरो एउटा ब्लक छ, जस्ट तपाईँहरूले हेर्नुहोस् मात्र। यो ब्लकलाई सपोज मैले यसरी डबल क्लिक गरेँ, यहाँ हेर्नुहोस् है, यसलाई डबल क्लिक गरेँ, ओके गरेँ, यहाँ मेरो ब्लक एडिटर मोड खुलेको छ र मैले यसरी यो सपोज यो लाइनलाई डिलिट गरेँ र क्लोज ब्लक एडिटर गरेर सेभ चेन्जेस गरेँ भने हेर्नुहोस् त, यो ड्रोइङमा चेन्ज गरेको थिएँ यो ब्लकमा, तर यो ब्लकमा पनि चेन्जेस भएको छ है। भनेपछि हामीले ब्लक युज गरेर चाहिँ हामीले सजिलैसँग काम गर्न सक्छौँ। कस्तो काम भन्दाखेरि इफ तपाईँको बिल्डिङमा 15-16वटा कोलम छ अनि एउटा कोलम चेन्ज गर्ने बित्तिकै अरूमा पनि चेन्ज होस् भन्ने चाहनुहुन्छ भने तपाईँले त्यो केसमा ब्लक बनाएको बेटर है त, कम्पेयर टु ग्रुप। म फेरि देखाउँछु, डबल क्लिक गर्ने, बेड भन्ने हो मेरो अहिलेको ब्लक, ओके गरिदिने र सपोज एउटा लाइन एड गर्छु है म यहाँदेखि, सपोज अर्थ अफ गर्छु, यस्तो टाइपको लाइन बनाएँ मैले, तपाईँहरूले हेर्नुहोस् मात्र, स्केप गर्ने, क्लोज ब्लक एडिटर र सेभ चेन्जेस टु बेड। हेर्नुहोस् त, एउटामा चेन्ज गरेँ अर्कोमा पनि चेन्ज भयो र अब मैले ल्याएका सबै नयाँमा पनि यसरी चेन्ज हुन्छ। हेर्नुहोस् त, ल यो देखेर तपाईँले अब लगभग बुझ्नुभयो होला ब्लकको एक्स्ट्रा फाइदा के हो। बट हामीले ग्रुपमा एउटा ग्रुपलाई एडिट गर्दा त्यो फिचर पाउनौँ। जस्तै यसलाई ट्रिम गरेँ भने यहाँ हेर्नुहोस् है, यसलाई ट्रिम गरेँ भने यो मात्र ट्रिम भयो, यताको भएन। र ब्लकलाई ट्रिम गर्न सकिन्न है, यहाँ हेर्नुहोस् त, ब्लकलाई ट्रिम गर्न सकिन्न, यो कुरा पनि ख्याल गर्नुहोला।
फेरि ब्लकलाई एक्सप्लोर गर्दा पनि हुँदैन सर?
एक्सप्लोड गर्दा हुन्छ, एक्सप्लोड नगर्ने ब्लकलाई। एक्सप्लोड गरेँ भने यक्स इन्टर हान्दै हेर्नुहोस् त ब्लक फुट्यो, फुट्यो नि हेर्नुहोस् त, तर एक्सप्लोड नगर्ने सकेसम्म। अनि ब्लक बनाएको फाइदा के हो भने नि अर्को यहाँ हेर्नुहोस् है, जस्तै मैले तपाईँहरूलाई हिजो एउटा कम्पोनेन्ट भन्ने फाइल देखाएको थिएँ, तपाईँले जस्तै एउटा ब्लक बनाएर राख्नुभयो भने नि त्यो ब्लकलाई अरू फाइलमा पनि युज गर्न सक्नुहुन्छ, बट ग्रुपलाई सक्नुहुन्न है। मेरो वर्डलाई ध्यान दिनुहोस्, ब्लक बनाउनु भयो भने अरू मल्टिपल फाइलमा युज गर्न सक्नुहुन्छ, बट ग्रुप बनाउनु भयो भने सक्नुहुन्न। ग्रुप बनाउनु भयो भने जस्ट कपी गर्नुपर्छ, झन्झटिलो हुन्छ। र ब्लक बनाएर यसरी राख्यौँ भने चाहिँ सजिलैसँग हामी डिजाइन सेन्टर भन्ने हुन्छ त्यसको युज गरेर हामी गर्न सक्छौँ। यो पनि ब्लक हो, हेर्नुहोस् त, यो प्लेन यो पनि ब्लक हो। यिनीहरू सबै मेरा ब्लक हुन्। यसरी ब्लक बनाएर राख्ने गरिन्छ। ग्रुप चाहिँ तपाईलाई कस्तो केसमा युज गर्नुहोस् भन्दा जुन ड्रइङ तपाईको एउटा फाइलमा मात्र छ, त्यसै गरी जस्तै मैले भगवान विष्णुको त्यो मुकुटहरू देखाएको थिएँ नि, त्यो मुकुट अब अरू केसमा म युज गर्दिनँ के, पार्टिकुलर त्यो ड्रइङमा मात्र युज गर्ने, त्यो प्रोजेक्टमा मात्र युज गर्ने, फ्युचरमा म त्यो कामै गर्दिनँ भने म त्यहाँनिर ग्रुप बनाउन सक्छु। त्यसै गरी सिमिलर क्यारेक्टरिस्टिक भएका कुराहरूलाई ग्रुपिङ गरेर राख्न सकिन्छ। जस्तै यहाँ दुईटा टेक्स्ट छ, त्यसै गरी अरू पनि टेक्स्ट छ अरे, अरू टेक्स्ट छ अरे, र सपोज यो दुईटा टेक्स्ट चाहिँ ग्रिन कलरको छ अरे भने ग्रिन कलर भएका टेक्स्टलाई यसरी ग्रुप गरेर राख्न सक्छु। येल्लो येल्लो कलर भएका टेक्स्टलाई यसरी ग्रुप गरेर राख्न सक्छु, यसरी राख्न सक्छु है। म जेनेरली राख्न चाहिँ राखिन्न, तर राख्दाखेरि चाहिँ एडिटिङ गर्न चाहिँ सजिलो हुन्छ अलिकति, त्यही है कुरो चाहिँ। र हामीले यहाँनिर टेक्स्टलाई अब ब्लक बनाउने कुरा हुन्न, यस्तो टाइपको के भन्छ ड्रइङलाई हामीले ब्लक बनाउँछौँ, टेक्स्टलाई अब ग्रुप गरिदिँदा हुन्छ। यसरी दुईटा टेक्स्ट एउटै भएका छन्। ल यो भनेको हाम्रो ब्लकको बारेमा भयो। ल यो ब्लकको बारेमा भयो। तपाईहरुलाई अघि मैले यहाँनिर तिनटै कुरा बाई लेयर राखेर सिकाएको थिएँ होइन त, कति कुरा ख्याल गर्नुभयो भएन, मैले भन्न चाहिँ भनेको थिएँ। हेर्नुहोस् है, अब बाई ब्लक राख्थ्यौँ। ल यहाँ पनि बाई ब्लक राखौँ, यहाँ पनि बाई ब्लक राखौँ है त। हेर्नुहोस् त, यहाँनिर प्रोपर्टिज प्यानलमा आउनुहोस् र तिनटै जुन अप्सन छ सबैलाई बाई ब्लक पार्नुहोस्। कलरलाई पनि बाई ब्लक, लाइन वेटलाई पनि बाई ब्लक एन्ड लाइन टाइपलाई पनि बाई ब्लक। यहाँनिर ब्लकको लागि छुट्टै अप्सन दिएको छ है। ल यति गरौँ। त्यो पछि अर्को एउटा ड्रइङ बनाऊँ न त है। अर्को एउटा के गर्न सक्छौँ भन्दा सपोज एउटा हामी ल रेक्टेङ्गलै बनाऊँ, यस्तो टाइपको रेक्टेङ्गल, र यसरी एक दुईवटा रेक्टेङ्गल बनाइदिउँ। सपोज यो हाम्रो सोफा हो अरे है, यस्तो टाइपको सोफा हो अरे। अलिकति मैले डिजाइन गरिनँ ल, यति मात्र गरिदिएँ है त, यति मात्र गरिदिएँ ल मैले। यसको लाइन वेट यहाँ 0 पार्न सकिन्छ अथवा ल 0 पारेर बाई ब्लक लाँदा त यति नै भइहाल्छ, नो प्रब्लम। अहिले छोडिदिउँ, पछि हेरौँ ल। ल यसरी एउटा सिम्पल डिजाइन गरौँ। अब सोफाकै डिजाइन चाहिँ गरिनँ मैले है, यहाँनिर बनाउन सकिन्थ्यो ब्यान्डहरू हालेर, नो प्रब्लम। ल हेर्नुहोस् है, अब यति गरेपछि हामी फेरि ब्लक बनाऊँ। यसलाई यहाँ क्लिक गर्ने, सबलाई सेलेक्ट गर्ने, त्यो पछि यहाँ ब्लकमा क्लिक गर्ने, क्रिएट ब्लकमा, र सपोज सोफा, ल यसरी सोफा भनेर एउटा नेम दिएँ, पिक पोइन्ट गरेर यसरी पोइन्टमा क्लिक गरेँ र ओके गरेँ। यति गरेँ मैले है, यति गरेँ। र अब सपोज यसरी इन्सर्ट गरेँ भने नि यो सोफालाई हेर्नुहोस् त, हेर्नुहोस् त, मैले अहिले ह्याच लेयरमा ल्याइरहेको छु। त्यही प्रकारले डाइमेन्सनको लेयरमा ल्याएँ भने पनि व्हाइट कलरकै भइदिन्छ यो। र यसलाई म यसरी चेन्ज गर्छु, हेर्नुहोस् त अहिले कलर चेन्ज भयो है सर, हेर्नुहोस् त अघि कलर चेन्ज भएको थिएन, अहिले लाइन वेट पनि चेन्ज भयो, लाइन टाइप पनि चेन्ज भयो। हेर्नुहोस् त लाइन टाइप पनि चेन्ज भएको छ अहिले। यसलाई पनि म गर्छु, यसरी रेड कलर दिएँ, थिकनेस पनि चेन्ज गरेँ। हेर्नुहोस् त थिकनेस चेन्ज भएको छ र यिनीहरूको मैले थिकनेस चेन्ज गर्न सक्दिनँ। यसरी हेर्नुहोस् त, यसरी हेर्नुहोस् त थिकनेस चेन्ज हुन्न। सेम प्रकारले यसको कलर पनि चेन्ज गर्न सक्दिनँ। अब बाई ब्लक युज गरेर गर्दा चाहिँ यसरी हामीले चेन्ज गर्न सक्ने रहेछौँ है त। यो कुरा बुझ्नुभयो होला। हेर्नुहोस् त बाई ब्लक युज गरेर गरेको थिएँ म। एकचोटि फेरि दोहोऱ्याइदिउँ है त, फेरि एकचोटि दोहोऱ्याइदिन्छु ल, तपाईँहरूलाई रिपिट गरिदिन्छु। ल कन्ट्रोल जेड गरेँ ल मैले, ल हेर्नुहोस् है कन्ट्रोल जेड गरेँ, ल आउट त भएको छैन नि म है। ल हेर्नुहोस् है कन्ट्रोल जेड गरेँ। यो ड्रइङ बनाउँदा मैले यहाँनिर तिनटै ठाउँमा बाई ब्लक युज गरेको छु है, बाई ब्लक युज गरेको छु। क्रिएट गर्छु, यसरी सपोज सोफा दिएँ, पिक पोइन्ट गरेँ, कुनै एउटा पोइन्टलाई क्लिक गर्न सक्छु म र ओके गर्छु। अब यसलाई म अहिले डिलिट गर्न सक्छु र अब इन्सर्ट गरेँ भने यसरी हेर्नुहोस् त, इन्सर्ट गरेँ भने मैले इन्सर्ट गर्न सक्छु, तर ह्याचको जुन कलर छ त्यो कलर आएको छैन र यिनीहरूको म इन्डिभिजुअल्ली यसरी कलर चेन्ज गर्न सक्छु है। यसरी हेर्नुहोस् त, यसलाई चेन्ज गर्न सकेँ मैले, तर यहाँनिर मैले चेन्ज गर्न सकिनँ किनकि यिनीहरूलाई मैले बनाउँदा यहाँ तिनटै ठाउँमा बाई लेयर भन्ने युज गरेर बनाएको थिएँ है, त्यस कारणले चेन्ज गर्न सकिन्न। यो सानो डिफ्रेन्स है, सानो डिफ्रेन्स हो, खासै म्याटर गर्दैन। ल, यो भनेको हाम्रो ब्लकको बारेमा भयो। यो भनेको हाम्रो क्रिएट ब्लक, यो भनेको इन्सर्ट ब्लक। त्यसै गरी ब्लक एडिटर भन्ने यहाँनिर छ। त्यसै गरी अर्को छ यहाँनिर एडिट के छ, EAT edit भन्ने छ। अब त्यसै गरी यो अब तपाईँलाई पख्नु ल, एउटा म अलिकति सानो डिफ्रेन्स देखाउँछु। ब्लकमा एक्स्ट्रा एउटा न्यू फिचर एड भएको छ, अटोक्याड 2020-25 मा एड भएको फिचर है यो चाहिँ। जस्तै 22, 23, 24 सम्म थिएन, एक्स्ट्रा न्यू फिचर एड भएको छ। अब यो खासै युज चाहिँ मैले पनि गरेको छैन किनकि यो फिचर जस्ट एड भएको है, जस्ट एड भएको फिचर हो यो। ल 25 खुल्दैछ है। अब न्यू एड भएको फिचर चाहिँ हामीले हेर्नुपर्छ अनि के भन्छ अलिकति राम्रो छ भने हामी युज गर्छौँ, नभए खासै युज चाहिँ हामी गरिन्न है। जस्तै केही केही फिचरहरू छन् जुन लास्टै राम्रो छन्, ती चाहिँ हामी युज गर्दै जान्छौँ र त्यो फिचरहरू चाहिँ अटोक्याडले पनि बचाइराख्छ र खासै युज नहुने फिचर, काम नलाग्ने फिचरलाई चाहिँ उसले पनि हटाउँदै जान्छ है। अब जस्तै यहाँ एउटा न्यू मैले खोलेँ है, यहाँ हेर्नुहोस् त, यहाँनिर डिटेक्ट भन्ने छ है। यो भनेको डिटेक्ट भन्ने एउटा एड भएको छ। तपाईँको ड्रोइङमा भएका अब्जेक्टहरू जुन चाहिँ ब्लकमा कन्भर्ट गर्न सकिन्छ त्यसलाई डिटेक्ट गर्ने काम गर्छ है यसले चाहिँ। यो भनेको एक्स्ट्रा फिचर भयो, यसको बारेमा हामी पछि हेरौँला किनकि अहिले हाम्रो ड्रोइङमा डिटेक्ट गर्न लायक अब्जेक्टहरू पनि छैन है। ल, यो भनेको चाहिँ ब्लकको बारेमा भयो, एक्स्ट्रा फिचर एड भएको थियो त्यो पनि देखाइदिइहालेँ मैले, त्यो हामी त्यसको बारेमा डिपमा चाहिँ पछि हेरौँला। ल, यसरी हामीले ब्लक बनाउन सक्छौँ है। ल, ब्लकको बारेमा बुझ्नुभयो भनिदिनु है, ब्लकको बारेमा कति बुझ्नुभयो? राजीव सर भन्नुहोस् त के छ प्रब्लम? राजीव पौडेलजी के छ भने भन्नुहोस् है, मजाले भन्नुहोस्। म यहाँ आइरहेको छु आज, अलिकति नेटले पनि हिजो समस्या दिएको थियो र। ल हेरौँ है त, हामीले ब्लकको बारेमा हेऱ्यौँ, त्यसै गरी ग्रुपको बारेमा हेऱ्यौँ। यो चाहिँ निकै नै इम्पोर्टेन्ट थियो ब्लक चाहिँ। पख्नुहोस् है, यहाँनिर सिलेबस हेरौँ, ब्लक हेऱ्यौँ, ग्रुप हेऱ्यौँ। त्योपछि हामी के हेर्छौँ भन्दा अलिकति आज हाम्रो कुन डे हो भन्नु त? आज 7 डे होइन त, सातौँ दिन। ल ठिक छ, भनेपछि हजुर
ओरिएन्टेसन सहित 8 डे। ओरिएन्टेसन सहित 8 डे।
ओके, ल ठिक छ, ओरिएन्टेसन सहित 8 डे भनेपछि ल हेर्नु है। अब एक्स्ट्रा अलिकति हामी कुरा सिकौँ। के सिक्छौँ भन्दाखेरि हाम्रो ड्र भन्ने जुन प्यानल छ यसमा बचेका केही कुराहरू छन्। ल जस्तै हेर्नुहोस् ल, एउटा स्प्लाइन भन्ने छ है, स्प्लाइन भन्ने कमान्ड छ हामीसँग। त्यो चाहिँ अब तपाईँलाई रेन्डम टाइपको अब्जेक्ट ड्र गर्न युज हुन्छ। जस्तै स्प्लाइनको लागि कमान्ड छ एसपिएल, एसपिएल लेखेर इन्टर हान्नुहोस् त। माइक अन हुँदैन भन्नुभयो उहाँले है। राजीवजी एकचोटि ट्राई गर्नुहोस् त, स्प्लाइन भन्ने कमान्ड छ, एकचोटि हेर्नुहोस् त, एसपिएल, एसपिएल राजीव पौडेलजी। ठिक छ त, अनम्युट गर्न मैले मिलिरहेको छैन, एकचोटि लेखेरै भन्नुहोस् त, तपाईँले ओपन गर्न मिल्छ होला, ट्राई गर्नुहोस् है राजीवजी। एसपिएल इन्टर हान्नुहोस् त र यसरी रेन्डमली बनाउनुहोस् र अर्थो मोड अफ राख्नु होला। स्प्लाइन युज गर्दा अर्थो मोड तपाईँहरूले अफ राखेको बेस्ट है। एसपिएल इन्टर, त्योपछि यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ कुनै एउटा सेप है। जस्तै यहाँ हेर्नु ल, जस्तै मैले एउटा यहाँनिर सेप ड्र गरिदिन्छु है त। यसरी क्लिक गरिसकेपछि यसरी यतातिर ल्याउने माउसलाई अनि इन्टर दाबिदिने, यसरी क्लोज गरिन्छ है। स्केप हानेर हुन्न, स्केप हानेर हुन्न, स्केप हानेर हुन्न, यसरी क्लोज गरिन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, फेरि स्पेस हाने कमान्ड दोहोऱ्याउन, यसरी मैले हेर्नुहोस् त यसरी एउटा लगभग हेड जस्तो मैले सेप ड्र गर्दैछु है। यहाँ ल्याउने, क्लिक गर्ने, यतातिर माउसलाई ल्याउने अनि इन्टर हानिदिने। हेर्नुहोस् सेम प्रकारले यसरी यस्तो टाइपको यसको आँखा जस्तो बनाएँ, यता ल्याएर इन्टर हान्छु। सेम प्रकारले यसलाई यतातिर ल्याउन सक्छु म। यसरी हेर्नुहोस् त, यसरी हामी अब यसलाई मिरर गरिदियो भने लगभग एउटा नो गरिदिन्छु। हेर्नुहोस् त, एउटा मान्छे जस्तो भयो, राम्रो चाहिँ भएन। यसरी हामीले एउटा कुनै सेप ड्र गर्न सक्छौँ जुनको चाहिँ ज्यामेट्री छैन, ज्यामेट्री नभएको हामीले सेपहरू स्प्लाइन युज गरेर ड्र गर्न सक्छौँ। जस्तै यो चाहिँ अब तपाईँहरूलाई काम कहाँ लाग्न सक्छ भन्दाखेरि जस्तै रेन्डम अब्जेक्टहरू ड्र गर्नु पर्यो, त्यसै गरी यो चाहिँ अब हाम्रो रोडमा पनि अलिकति काम लाग्छ है। सबै प्रकारको तपाईँलाई डाइमेन्सनहरूको ज्यामेट्री हुन्छ भन्ने छैन, त्यस कारणले ज्यामेट्री नभएको अब्जेक्टहरू चाहिँ हामीले स्प्लाइनको मद्दत लिएर ड्र गर्न सक्छौँ। जस्तै मैले तपाईँहरूलाई अस्ति नै एउटा मेरो फोटो देखाएको थिएँ नि, त्यो पनि स्प्लाइनकै युज गरेर बनाएको हो। जस्तै यहाँनिर छ एउटा फाइल, ओपनमा कि कहाँ थियो है, यहाँ छ है, यसमा छ। यो फाइलमा भएको ड्रोइङहरू पनि स्प्लाइनको मद्दत लिएर बनाएको। हेर्नुहोस् त, यो सबै स्प्लाइन युज गरेर बनाएको हो। जस्तै यहाँनिरको हेर्नुहोस् ल, हेर्नुहोस् त, यो सबै भनेको हाम्रो स्प्लाइन थियो, पोलिलाइन भनेर देखाइरहेछ अहिले यहाँनिर। मैले यसलाई सायद ग्रुपिङ गरिदिएको थिएँ, यतातिर हेर्न सक्नुहुन्छ यहाँनिर यो भनेको पोलिलाइन भनेर देखाइरहेछ। सब चाहिँ हामीले स्प्लाइन युज गरेर बनाएको है। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको बाङ्गो बाङ्गो टाइपको छ है। स्प्लाइनको मद्दत लिएर यसरी आर्ट पनि हामी गर्न सक्छौँ। यहाँ पनि हेर्न सक्छौँ हामी, यतातिरको पनि यो रेन्डम टाइपको यो छ नि जुन, सबै चाहिँ स्प्लाइनको मद्दतले बनाएको है। ल हेर्न सक्नुहुन्छ, स्प्लाइन भनेर देखाइरहेको छ यहाँनिर है। ल त्यसै गरी स्प्लाइनको यहाँनिर तपाईँले आइकन चाहिँ यहाँनिर भेट्न सक्नुहुन्छ। यहाँनिर स्प्लाइन फिट र स्प्लाइन सिबी भन्ने छ। यो खासै केही पनि होइन, त्यही हो, यसको सानो डिफरेन्स छ, म देखाइदिन्छु है त। ल मैले भनि नै हालेँ, तपाईँहरूले जस्ट हेर्नुहोस् मात्र, खासै काम लाग्दैन। स्प्लाइन फिट भन्ने चाहिँ यसरी सपोज मैले ड्र गरेँ भने, इन्टर गर्छु म, ड्र गरेँ भने यसरी यो पोइन्टहरूमा क्लिक गरेर यसलाई एडिट गर्न सक्छु है। यो पोइन्टहरूमा क्लिक गरेर एडिट गर्न सक्छु भने स्प्लाइन सिबी भन्ने चाहिँ मैले सपोज बनाएँ भने हेर्नुहोस् त, यसले चाहिँ यसरी आइपी पोइन्ट जस्तो अथवा भर्टिसेस जस्तो दिन्छ। यो टाइपको यस्तो टाइपको पोइन्टमा क्लिक गरेर एडिट गर्न सकिन्छ यसलाई है। यो भनेको चाहिँ स्प्लाइन सिबी भयो। ल यो स्प्लाइन तपाईँहरूले युज गर्नुहोस्। त्यो पछि म तपाईँहरूलाई एउटा इमेज पठाइदिन्छु, तपाईँहरूले त्यो इमेजमाथि ओभरल्याप गरेर काम गर्नुहुन्छ है। त्यो इमेजमाथि ओभरल्याप गरेर काम गर्नुहोस्। स्प्लाइन सुरुमै अब चलाउने हो भने चाहिँ हाम्रो हात पनि दामी बस्छ है, हात दामी बस्छ, जुम प्यान मजाले चलाउन सक्छौँ। यस्तो टाइपको आर्ट गर्ने हो भने चाहिँ अलिकति सेम टाइपको काममा अलिकति बढी प्र्याक्टिस हुने भएको कारणले अलिकति हात राम्ररी बस्छ। लाइन पोलिलाइन त हामी सजिलैसँग गरिहाल्छौँ, स्प्लाइन हल्का हामीलाई अलिकति गाह्रो पर्छ। र फेरि म एकचोटि देखाइदिन्छु ल, स्प्लाइन तपाईँको पर्फेक्टली भएको छैन पक्कै पनि। स्प्लाइन गर्ने, यसरी क्लिक गर्दै जाने, क्लिक क्लिक गर्दै जाने यसरी है, यसरी क्लिक गर्दै जाने। अनि त्यो पछि if randomly गलत क्लिक भयो भने कन्ट्रोल जेड गर्ने, वान स्टेप ब्याक जान्छौँ है हामी, वान स्टेप ब्याक जान्छौँ। कन्ट्रोल जेड गर्नुभयो भने वान स्टेप तपाईँहरू ब्याक जानुहुन्छ है। यसरी हेर्नुहोस् त, अब यतातिर रेन्डम क्लिक भयो भने कन्ट्रोल जेड गर्ने, ब्याक गइन्छ। र यहीँनिर इन्ड गर्न मन छ भने इन्टर दाबिदिने। हेर्नुहोस् त, यो भनेको स्प्लाइन भयो। त्यसै गरी यहाँनिर हाम्रो एउटा डाउनवर्ड एरो छ, अब यो फिट र कन्ट्रोल भर्टिसेस भनेर दिएको छ। यो भनेको फिट भनेको यही भइहाल्यो हाम्रो, कन्ट्रोल भर्टिसेस भनेको स्प्लाइन सिबी वाला भइहाल्यो। अब यसमा क्लिक गरेर यहाँ गएर सिबी गरिदिएँ भने मैले अघि जुन सेकेन्ड टाइपको देखाएको थिएँ त्यसमा चेन्ज भएको छ। यो खासै केही पनि होइन, ल फिटमै लगेर राख्थ्यौँ। अनि यो पोइन्टहरूमा क्लिक गरेर यसरी एडिट गर्न पनि सकिन्छ है। हेर्नुहोस् त, एउटा सिम्पल हार्मोनिक मोसन टाइपको त्यो ड्याम्पिङ भए जस्तो मैले वेब पनि बनाएँ अटोक्याडमा है। हो त्यस्तो टाइपको बनाउन काम लाग्ने भयो, वेबहरू टाइपको, त्यो पनि तपाईँहरूले बनाउनु पर्ने हुनसक्छ है कहिलेकाहीँ। त्यसै गरी हामीसँग अर्को अप्सन छ, के छ भन्दाखेरि कन्स्ट्रक्सन लाइन र यहाँनिर रे भन्ने छ है। हामी म्याक्सिमम भनेको कन्स्ट्रक्सन लाइन युज गर्छौँ। त्यसको लागि हामीसँग कमान्ड हेरौँ है त। कमान्ड के छ भन्दाखेरि एक्सएल, सबैजनाले यो चाहिँ याद गर्नुहोस्, मोस्ट इम्पोर्टेन्ट हो। हामीले पछि एलिभेसनहरू बनाउन युज गर्छौँ, ग्रिडहरू बनाउन युज गर्छौँ, त्यसै गरी अब विभिन्न काम गर्न हामी कन्स्ट्रक्सन लाइनको मद्दत लिन सक्छौँ। जस्तै तपाईँहरूले इन्जिनियरिङमा त्यो फिका कलरको लाइन ड्र गर्दा कुन कलरको पेन्सिल युज गर्नुहुन्थ्यो, कुन पेन्सिल युज गर्नुहुन्थ्यो भन्नु त?
3H।
2H 3H होइन? हो त्यस्तै त्यस्तै टाइपको यसले पनि काम गर्छ भन्दा हुन्छ क्या। जस्तै प्रोजेक्सन बनाउन चाहिँ एक्सेल युज गरिन्छ क्या। जस्तै 2H pencil use गर्थ्यौँ हामी फिका कलरको प्रोजेक्सन लाइन बनाउन भने यहाँनिर चाहिँ कन्स्ट्रक्सन लाइन युज गर्छौँ है। र पछि ग्रिडहरू बनाउन पनि यो युज गर्दा छिटो हुन्छ। जस्तै हेर्नुहोस्, एक्सेल लेखेर इन्टर हान्नुहोस्, सबैजनाले एक्सेल लेखेर इन्टर हान्नुहोस् अनि दुईवटा पोइन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्ने अनि कता क्लिक गर्ने हेर्नुहोस् त, यसरी क्लिक गरेँ भने एउटा कन्स्ट्रक्सन लाइन भयो, स्क्याप हान्छु। हेर्नुहोस् त, यो लाइन लामो छ है, धेरै लामो छ, कहाँसम्म गएको छ कहाँसम्म थाहै छैन। यसलाई डिलिट गर्छु म, अर्थो अन गर्छु। एक्सेल इन्टर, एउटा पोइन्टमा क्लिक। अब होरिजेन्टल्ली आएर क्लिक गरेँ भने होरिजेन्टल बन्छ, भर्टिकल्ली आएर क्लिक गरेँ भने भर्टिकल बन्छ है। हेर्नुहोस् त, एउटा एक्सिस जस्तो पनि बन्यो। म फेरि देखाउँछु, एक्सेल इन्टर अनि यसरी क्लिक गर्ने, होरिजेन्टल बनाउनु छ भने यतातिर आएर क्लिक गरिदिने अनि स्केप गर्ने है। यो भनेको हाम्रो कन्स्ट्रक्सन लाइनको बारेमा भयो। हेर्न सक्नुहुन्छ यसको प्रोपर्टीमा एक्स लाइन भनेर देखाइरहेछ, यसको नेम एक्स लाइन है। अब होरिजेन्टल ड्र गर्ने यसरी दुईटा हामीले क्लिक गरिराख्न पर्दैन। तपाईँहरूले के गर्नुहोस् भन्दा एक्सेल लेखेर इन्टर हान्नुहोस्, एक्सेल लेख्नुहोस्, इन्टर हान्नुहोस् र कमान्ड लाइनमा एकचोटि पढ्नुहोस् त। होरिजेन्टल भन्ने छ है, होरिजेन्टल यहाँनिर एच चाहिँ हाम्रो हल्का ब्लू कलरमा छ भनेपछि एक्सेल लेखेर यच इन्टर हान्नुभयो भने होरिजेन्टल हाम्रो आउँछ। हेर्नुहोस् त, हाम्रो माउस स्क्वायरमा चेन्ज भएको छ माउसको कर्सर, अनि यहाँनिर होरिजेन्टल एउटा लाइन छ कन्स्ट्रक्सन लाइन। यसरी क्लिक गर्दै हामी मल्टिपल कन्स्ट्रक्सन लाइन बनाउन सक्छौँ। यो एकचोटि ट्राई गर्नुहोस् त, एक्सेल इन्टर यच इन्टर है, एक्सएल इन्टर एच इन्टर, यहाँ हेर्न सक्नुहुन्छ एक्सएल इन्टर यच इन्टर र यो मिड पोइन्टमा यसरी म राख्न पनि सक्छु, यसरी यसरी बनाउन सकिन्छ। यसलाई म डिलिट गरिदिन्छु है, स्प्लाइनलाई म डिलिट गरिदिन्छु। यसरी हामीले कन्स्ट्रक्सन लाइन बनाइन्छ है। सेम प्रकारले अर्को अप्सन थियो रे भन्ने, त्यो पनि हामी हेर्छौँ। त्योभन्दा अगाडि एउटा भर्टिकल पनि हेरौँ है त। एक्सेल इन्टर हान्नुहोस् अनि भी इन्टर हान्नु भयो भने चाहिँ भर्टिकल बन्छ है, भी इन्टर। हेर्नुहोस् त, अब भर्टिकल बन्ने भयो यसरी चाहिँ भर्टिकल बन्ने भयो। एक्सेल इन्टर एच इन्टर हान्नुभयो भने होरिजेन्टल बन्छ, एक्सेल इन्टर भी इन्टर हान्नुभयो भने चाहिँ भर्टिकल बन्छ। एक्सेल इन्टर भी इन्टर हेर्नुहोस् ल, एउटा दुईटा तिनवटा यसरी बनाएँ। एक्सेल इन्टर यच इन्टर गरेर एउटा दुईटा तिनवटा बनाएँ र ट्रिम गरिदिएँ भने यसरी ट्रिम गरेँ, यताको डिलिट गरेँ। अब यहाँनिर एउटा मैले लगभग रुम टाइपको बनाइसकेको छु है। अब यसैलाई मैले अफसेट गरिदिने हो भने सजिलैसँग म यहाँनिर रुमहरू तयार गर्न सक्छु है। यसरी एक्सेल कन्स्ट्रक्सन लाइन युज गरेर सजिलैसँग वालहरू बन्छ। लाइन पोली लाइन भन्दा पनि फास्ट हुन्छ कामहरू, if idea लगाएर गर्ने हो भने है। हेर्नुहोस् त यसरी कति फास्ट भएको छ मेरो काम। एकैछिनमा मैले एउटा लगभग वालको प्लान तयार गर्न आँटेँ है। यसरी काम गर्न सकिन्छ।
एक्सेलमा डाइमेन्सन दिन सक्दैन सर?
सकिन्छ डाइमेन्सन, जस्तै एक्सेल इन्टर भी इन्टर गर्ने, यसरी क्लिक गर्ने। त्यो पछि अब तपाईँले यसलाई अफसेट गर्न सक्नुहुन्छ, जस्ट अफसेट हानिदिनुहोस् न। यसरी अफसेट हानिदिने, अफसेट हानिदिने, XL enter H enter click गर्ने, फेरि अफसेट हानिदिने, यसरी गर्न सक्नुहुन्छ। अनि यसको अर्को अप्सन पनि छ, पर्खनुहोस् अर्को अप्सन म देखाइदिन्छु है त। यसलाई डिलिट गर्छु म। एक्सेल इन्टर गरेँ, एक्सेल इन्टर गरेपछि यहाँनिर हाम्रो एउटा छ एङ्गल भन्ने अप्सन छ। सपोज 45 डिग्रीमा अथवा 30 डिग्रीमा प्रोजेक्सन लाइन ड्र गर्नु पर्यो भने चाहिँ एङ्गलको अप्सन युज गर्ने। त्यसको लागि के क्लिक गर्नु पर्ला? यक्स एल इन्टर हानेपछि
एप।
ए ए ए ए इन्टर हान्नु पर्यो।
L.
ए हेर्नुहोस् त हाइलाइट के छ, हाइलाइट ब्लू कलरमा ए इन्टर छ।
A.
होरिजेन्टलको लागि यच इन्टर, भर्टिकलको लागि भी इन्टर, एङ्गलको लागि ए इन्टर। ए लेखेर इन्टर हान्ने अनि कति डिग्रीमा हामीलाई चाहिएको छ त्यो भ्यालु हाल्ने अनि यसरी बनाउँदै जाने। हेर्नुहोस् यसरी बनाउँदै जाने। यो भनेको 45 डिग्रीमा बनेको कन्स्ट्रक्सन लाइन भयो, यो सामान्य कुरा भयो। अनि जस्तै तपाईँसँग एउटा कन्स्ट्रक्सन लाइन छ र यसको समथिङ अफसेटमा अर्को बनाउनु पर्यो भने चाहिँ एक्सेल इन्टर, त्यो पछि ओ इन्टर गरिन्छ अफसेट, अनि कतिको अफसेट सपोज 5000 हो भने 5000 इन्टर र सेलेक्ट लाइन अब्जेक्ट भन्छ, यसरी क्लिक गरेर यतातिर ल्याउन सकिन्छ, यसरी है, यसरी ल्याउन सकिन्छ, अफसेट गर्न सकिन्छ है।
सर मैले भनेको त्यो लाइन धेरै लामो भयो, त्यसलाई ठिकको जति हामीलाई रेक्ट्याङ्गल बनाए जस्तै छ नि त्यसै बनाउनु मिलेन?
यो कन्स्ट्रक्सन लाइनलाई यो चाहिने नै लामो हो, यसको प्रोपर्टी चाहिने नै लामोको लागि नै युज गर्ने हो नि त सर।
हजुर।
रेक्टेङ्गल बनाउनु त लाइन युज गरे भइगयो नि तपाईँले भनेको केसमा चाहिँ है। यसरी हामीले यो के भन्छ चाहिने नै लामोको लागि हो, यता पर ड्रइङ गर्नु पर्यो भने त्यो केसमा युज गर्ने हो यो। अब पछि हामी एलिभेसन बनाउन युज गर्छौँ के, यसकै एलिभेसन बनाउन यहाँबाट प्रोजेक्सन लाइन तान्छौँ यसरी, एक्सेल इन्टर भी इन्टर, यसरी क्लिक गर्छौँ हामी, यो पोइन्टमा आएर यसरी क्लिक गर्दै जान्छौँ, यसरी क्लिक गर्छौँ है, यसरी क्लिक गर्छौँ अनि फेरि यहाँनिर आएर एक्सेल इन्टर यच इन्टर हान्छौँ अनि त्यो पछि अफसेट गर्दै यसलाई हामीले यसरी एलिभेसनहरू बनाउँछौँ है। हो यस्तो केसमा युज हुन्छ यो। अब यहाँ लाइन युज गरेको भए पनि हुन्थ्यो भन्न सक्नुहुन्छ तपाईँले, तर यसले काम निकै फास्ट बनाउँछ, सजिलो बनाउँछ, त्यस कारणले हामीले यो युज गर्छौँ। सपोज यसरी गर्नुभयो भने यसरी तपाईँहरूको एलिभेसन निकै नै फास्ट रेडी हुन्छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त एलिभेसन लगभग भइसकेको छ, यसरी हेर्नुहोस् त झन्डै एलिभेसन त तयार नै भइसक्यो। यस्तै त छ नि है, यहाँ दुईवटा डोर छ। यहाँनिर तपाईँहरूले यसरी एउटा लाइन तानिदिनु भयो भने त यसरी यसरी ट्रिम गर्न सकिन्छ, यसरी ट्रिम गर्न सकिन्छ, सरी, र यहाँ ट्रिम गरियो भने हेर्नुहोस् त एउटा एलिभेसन भयो है। यसरी एलिभेसनहरू बनाउनको लागि कन्स्ट्रक्सन लाइन हाम्रो युज हुन्छ है। अब त्यसै गरी अर्को रे भन्ने छ, यहाँनिर रे भन्ने अप्सन छ। रे भन्ने खासै युज हुन्न, जस्तै कमान्ड छ हाम्रो रे, रेको लागि रे नै छ। यसरी क्लिक गऱ्यौँ भने हामीले यसरी एउटा साइडमा मात्र के हेर्नु त दुइटै साइडमा ड्र भएन नि मेरो, एउटा साइडमा मात्र ड्र भयो। RAY enter click गर्ने, सपोज तल बनाउने हो भने माउसलाई तल ल्याएर क्लिक गर्ने, यसरी हेर्नुहोस् त माथितिर ड्र भएन। खासै यो युज हुन्न, एक्सेलै युज गर्छौँ हामी म्याक्सिमम् है। ल हाम्रो ड्रमा बाँकी यति थियो, अरू हामी पछि हेरौँला अलिकति है, खासै इम्पोर्टेन्ट छैन। 3D लाई चाहिने कुराहरू छन् है, अटोक्याड 3D लाई चाहिने कुराहरू पनि छन्। ल यति गर्नुहोस् त। एक्सेलको बारेमा बुझ्नुभयो नि है। एक्सेल इन्टर यच इन्टर गर्ने फर होरिजेन्टल, XL enter V enter for vertical. यो भनेको हाम्रो ड्रको लागि भयो। अनि म तपाईहरुलाई एउटा भिडियो पठाइदिन्छु ल, एउटा भिडियो पठाइदिन्छु तपाईहरुलाई। अहिले म एउटा इमेज अट्याच गर्न चाहिँ सिकाउँछु नि त है, एउटा इमेज अट्याच गर्न सिकाउँछु। पख्नु है, मसँग एउटा इमेज छ कि, पख्नु ल, म एउटा यहाँ स्क्रिनसटै लिन्छु नि त है, एउटा स्क्रिनसट लिन्छु म, पख्नु है। यसलाई म ब्ल्याक एन्ड व्हाइट बनाउँछु सुरुमा, यसलाई मोनोक्रोम छ, यसलाई म ब्ल्याक एन्ड व्हाइट बनाएर पठाउँछु है तपाईहरुलाई। ल ल ठिक छ, ब्ल्याक एन्ड व्हाइट भएन, यसको कलर बेग्लै रहेछ, यतातिर अगाडि कलर अर्कै हालेर रहेछ, त्यस कारणले ब्ल्याक एन्ड व्हाइट भएन। नो प्रब्लम, यस्तै टाइपको इमेज पनि हामीले हाल्न सक्छौँ। ल स्क्रिनसट यसरी लिएको छु मैले, हेर्नुहोस् है, स्क्रिनसट लिएँ। अब त्यो पछि म तपाईहरुलाई पनि पठाइदिन्छु एउटा यसको कपी। ल हेर्नुहोस् है, यो तपाईहरुले डाउनलोड गर्नुहोस् त, म तपाईहरुलाई इमेज अट्याच गर्न सिकाइदिन्छु। त्यो पछि तपाईहरुले स्प्लाइन युज गरेर कसको इमेज बनाउन मन छ उसको इमेज बनाउन सक्नुहुन्छ है तपाईहरुले। म एज अ असाइनमेन्ट होइन, एउटा एक्स्ट्रा टास्क जस्तो गरेर तपाईहरुलाई भिडियो सहित पठाइदिन्छु। पठाउन चाहिँ भिडियो पनि पठाउँछु र एउटा सजिलो इमेज पठाइदिन्छु, त्यो माथि ओभरल्याप गरेर गर्ने कोसिस गर्नु है, गर्न सक्नुहुन्छ। अब हामी इमेज हाल्छौँ है, हेर्नुहोस् है, यो इमेज हाल्ने भनेको धेरै इम्पोर्टेन्ट काम हो। जस्तै तपाईहरुले पछि घरको नक्सा बनाउँदाखेरि पनि त्यो के भन्छ नापी शाखाहरूले दिएको म्यापलाई अटोक्याडमा ल्याएर हाल्न पर्ने हुन्छ है। अटोक्याडमा हाल्ने अनि त्यो पछि त्यो माथि ड्रइङ गर्ने, अनि त्यसै गरी विभिन्न टाइपको तपाईले कामहरू गर्न सक्नुहुन्छ है इमेजलाई अटोक्याडमा ल्याएर हालेर। अब इमेजलाई ल्याउनको लागि, इमेजलाई इन्सर्ट गर्नको लागि यहाँनिर हाम्रो इन्सर्ट भन्ने ट्याबमा जानुहोला। यहाँ छ, मैले स्क्रिनलाई जुम गरिदिएको छु, इन्सर्ट भन्ने ट्याब छ, यसमा क्लिक गर्नुहोस्। इन्सर्ट भन्ने ट्याबमा जानुहोस् सबैजना। त्यो पछि मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ अट्याच भन्ने छ, एउटा अट्याच भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। रिफरेन्स भन्ने प्यानलको अट्याच भन्ने हाम्रो आइकनमा क्लिक गर्नुहोस्, यसमा अट्याच भन्ने यहाँनिर क्लिक गर्नुहोला। यति गर्नुभयो भने तपाईको ल्यापटपको यो फोल्डर खुल्छ। मेरो अहिले स्क्रिनसट भन्ने फोल्डर खुलिया छ। तपाईहरुले पनि डाउनलोड गरेर डेस्कटप अथवा डाउनलोडमा राख्नुहोस् र त्यहाँनिर जानुहोस् र यसरी फाइललाई सेलेक्ट गर्नुहोस्, क्लिक गरेर ओपन गर्नुहोस्। म एकचोटि फेरि भनिदिन्छु, क्यान्सल गरेँ मैले। सबैजना जानुहोस् इमेज अट्याच गर्नको लागि इन्सर्ट भन्ने अप्सनमा, त्यो पछि अट्याच भन्ने अप्सनमा, त्यो पछि हजुरले कहाँनिर डाउनलोड गरेर राख्नु भएको छ फाइल, त्यहाँनिर गएर फाइललाई सेलेक्ट गर्नुहोस् त। यहाँनिर तपाईको फाइलको प्रिभ्यू पनि आउँछ, फाइलको प्रिभ्यू हेर्न सक्नुहुन्छ है राइट साइडमा। सबैले ट्राई गर्नुहोस् है, यो चाहिँ सबैले ट्राई गर्नुहोस्, इम्पोर्टेन्ट कुरा हो, धेरै नै चाहिन्छ है हामीलाई चाहिँ यो अट्याच धेरै नै चाहिन्छ, त्यस कारणले गर्नुपर्ने हुन्छ। पछि हामीले यस्तै टाइपको इमेजहरूलाई अट्याच गरेर काम गर्छौँ। जस्तै सर्वेकै काम गर्दा पनि हामीले इमेजलाई ओभरल्याप गर्नुपर्ने हुन्छ। सर्वे त गरिन्छ, तर सर्वे गरिसकेपछि हाम्रो डे सकिसकेपछि बेलुका आउने र सर्वे पोइन्टहरू के हाम्रो ठिक ठाउँमा भयो कि भएनन् भनेर चेक गर्न पनि यस्तो टाइपको कामहरू गर्न सकिन्छ है। यसको अल्टरनेटिभहरू पनि छन्, थुप्रै छन्, तर यो काम पनि हामीले यसरी यसको थ्रु पनि गर्न सकिन्छ। ल यसरी सेलेक्ट गर्ने, त्यो पछि ओपनमा क्लिक गर्नुहोस्, यस्तो टाइपको बक्स खुल्छ, हेर्न सक्नुहुन्छ। अट्याच इमेज भनेको छ
सर ड्राइभमा पठाइदिनु न एकचोटि।
ड्राइभमा, ओके ल म ड्राइभमा नै हालिदिन्छु है त।
र इमेज अट्याच गर्नको लागि कमान्ड के हुन सक्छ कसैले भन्नुहोस् त?
IA।
आइएले काम गर्छ, टेस्ट गर्नुहोस् त, काम गर्छ गर्दैन टेस्ट गर्नुहोस् त। सुरु नम्बरमा के आउँछ आइए हानेर डाइनामिक इनपुटले के देखाउँछ भन्नुहोस् त। सुरुमा आइए हान्दा अप्रिल पख्नुहोस् है, म कहाँनिर पठाइदिनु भन्दा ल यो मेटेरियल भन्नेमा हालिदिएँ। ल मेटेरियल भन्नेमा मैले हालिदिएछु, पछि यसलाई म रिमुभ गरिदिउँला यहाँबाट। ल ट्राइबको मेटेरियल भन्नेमा हालिदिन्छु ल म, हेर्नु होला।
सुन्नु सर,
हजुर,
अब त्यो एट्याच गर्दाखेरि त अब स्केल पनि चाहियो होला, कतिको स्केल के छ, अनि त्यो कसरी गर्ने, कसरी मिल्ने?
स्केल त अहिले थाहा हुन्न नि त, अहिले यो इमेजको स्केल के थाहा हामीलाई, रियल डाइमेन्सन थाहा छैन
होइन होइन, अब जस्तै ब्लु प्रिन्टहरू नक्सा अघि भन्नुभयो नि तपाईँले, त्यो त स्केलमा आउँछ।
हो। त्यो स्केलमा हाल्नुपर्छ, त्यसको चाहिँ स्केलमा हाल्नुपर्ने हुन्छ है, त्यसको हामी पछि हेर्छौँ, स्केलमा हाल्छौँ।
हो त्यो। हजुर। ए ओके।
तपाईँलाई म भेरिफाई गरेरै देखाइदिन्छु। जस्तै त्यो ब्लु प्रिन्ट कसले बनाउँछ नि, उसले ब्लु प्रिन्ट कसरी बनाउँछ त्यो पनि तपाईँलाई देखाउँला, अनि त्यहाँबाट यतातिर स्केलमा हालेर हामी भेरिफाई गर्छौँ, त्यो हाम्रो सिलेबसमा छ है।
एउटा एउटा फाइल छ कि ल्यापटपमा त्यही एट्याच गर्नलाई।
ए ओके, गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोस्। सुरुमा अहिले स्केल बिना गर्नुहोस्। जस्तै हेर्नुहोस् ल, आइए भन्नुभयो उहाँले, आइए गरौँ ल। आइए गर्दाखेरि इमेज अट्याच भन्ने आउने रहेछ है, इमेज अट्याच भन्ने आउने रहेछ। वेट, आइए इन्टर, ल हेर्न सक्नुहुन्छ उहाँले ठ्याक्कै भन्नुभएको रहेछ, आइए हान्दा पनि हुने रहेछ, कमान्ड भनेको आइए रहेछ। पर्खनुहोस् है, मेरो आइए हान्दा यो अर्कै फोल्डर खोल्यो सायद। ल ठिकै छ, म यसकै थ्रु जान्छु ल। यो फोल्डरहरू सेभ भइरहेको हुन्छ कुनै कुनै है। जस्तै अहिले मेरो अर्कै स्क्रिनसट भन्ने फोल्डर हो, यो फोल्डर अर्कै हो है, मेरो अर्को ड्राइभको फोल्डर खोलेको थियो त्यो। ल मैले यहाँबाट गरेँ, तपाईँहरूले आइए को थ्रु जान सक्नुहुन्छ है। ल ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि अट्याच इमेज भन्ने आएको छ हेर्नुहोस्। त्यसै गरी तपाईँको फाइलको नेम छ हेर्नुहोस्, सेम प्रकारले यहाँ स्केल भन्ने छ हेर्नुहोस्। अहिले हामी स्पेसिफाई अन स्क्रिनमा टिक लगाउँछौँ, पछि तपाईँको स्केल कति छ त्यो अनुसार हालिन्छ है, पछि त्यो अनुसार हामी काम गर्छौँ। अहिले हामी स्पेसिफाई अन स्क्रिनमा टिक लगाउने। सेम प्रकारले इन्सर्सन पोइन्ट कहाँनिर इमेजलाई राख्ने भने हो। यो भनेको सपोज XYZ को कोअर्डिनेट थाहा छ भने हाल्न सक्नुहुन्छ, थाहा छैन यसमा टिक लगाउनु भएन भने तपाईँको इमेज ओरिजिनमा जान्छ। ओके गऱ्यो भने हेर्नुहोस् इमेज ओरिजिनमा गयो, यहाँनिर आएर बसिया छ हेर्नुहोस्। इमेज ओरिजिन अर्थात् एक्स र वाइमा आएर बस्यो। बट त्यहाँ ल्याउन चाहन्न म, कहाँ ल्याउन चाहन्छु, लगभग यतातिर राख्न चाहन्छु भने म के गर्छु, अट्याच गर्छु र इमेजलाई सेलेक्ट गर्छु, ओपन गर्छु। त्योपछि स्पेसिफाई अन स्क्रिन यो अप्सनमा टिक लगाउँछु र ओके गर्छु। यतातिर ल्याएर मैले यसरी राखेँ। त्योपछि यसले यक्स एक्सिसको मलाई युनिट के भन्छ, कतिले स्केल गर्न चाहन्छ भनेर सोध्यो, वानै लेखेर इन्टर हान्ने। यसरी हेर्नुहोस् त मेरो इमेज आइसकेको छ है, इमेज आइसकेको छ। यसरी हामीले इमेजलाई ल्याउन सकिन्छ है। यसरी क्लिक गर्नुभयो भने तपाईँको इमेजको एडिटिङको लागि छुट्टै एउटा प्यानल खुल्नेछ। यसरी यो प्यानल छुट्टै खुल्यो, हेर्न सक्नुहुन्छ। र इमेजको हजुरले ब्राइटनेसहरू बढाउन घटाउन सक्नुहुन्छ, यो खासै हामी युज गरिन्न। कन्ट्रास्ट पनि बढाउन घटाउन सकिन्छ यसरी। त्यसै गरी फेड भन्ने छ, फेड पनि तपाईँले यसरी युज गर्न सक्नुहुन्छ, हल्का फिक्का पार्ने भन्ने हो यो भनेको। ल यो खासै हामी युज चाहिँ गर्दैनौँ इमेज एडिटिङ प्यानल है। इमेजलाई ल्याएर त्यो माथि ओभरल्याप गर्छौँ। जस्तै अब तपाईँले कसैको फोटो ल्याउनु भयो भने त्यही माथि तपाईँले जस्तै स्प्लाइनहरू युज गरेर यसरी ड्र गर्नुपर्ने हुन्छ। अर्थो मोड अफ गरिदिने, त्योपछि सुरुमा स्प्लाइन युज गर्न अथवा फोटोमाथि काम गर्न है, फोटोमाथि काम गर्न बेस्ट वे भनेको यसरी लाइन वेट मोटो लिने, लाइन वेट मोटो लिने अनि काम गर्ने, त्यो गर्नुभयो भने सजिलो हुन्छ। यसरी हामी काम गर्दै जान्छौँ है। हेर्नुहोस् त यसरी काम गर्दै जान्छौँ, यसरी इमेजहरू बनाउने हो हामीले।
अनि इन्टर हानिदिने। हेर्नुहोस् त, फेरि इन्टर। यसरी हामीले ओभरल्याप गरेर इमेजहरू बनाउन सक्छौँ। मैले यो इमेज यसै गरी बनाएको थिएँ, हल्का कलरफुल इमेज थियो, तर मैले चाहिँ लाइनहरूमा कन्भर्ट गरिदिएको थिएँ यसलाई। तपाईँहरूले आफ्नै इमेजलाई पनि यसरी कन्भर्ट गर्न सक्नुहुन्छ लाइन टाइपमा। आफ्नै कलरफुल इमेजलाई पनि कलरहरू कहाँ कहाँबाट छुटेको छ त्यो एरियाबाट तपाईँहरूले ड्रइङ गरेर एउटा इमेज बनाउन सक्नुहुन्छ है, यो टाइपको। ल यसरी हामीले काम गर्छौँ। यो भनेको एउटा जस्ट मैले इमेज अट्याच गर्ने प्रोसेस तपाईँहरूलाई सिकाइदिएँ। एकचोटि सबैजनाले ट्राई गर्नुहोस् त, इमेज अट्याच भयो भएन?
सुन्नु सर, अनि त्यो हामीले ब्लुप्रिन्ट नक्सा पनि यस पाइ लाइनबाटै गर्ने हो कि हजुर?
हजुर हजुर भन्नुहोस् न, के भन्नुभयो?
ब्लुप्रिन्ट नक्सा हामीले एट्याच गर्यो नि सर त्यसमा।
होइन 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 होइन, स्प्लाइन मैले किन युज गरेँ भन्दा यहाँनिर रेगुलर सेप छ त भन्नुहोस् त सर। पोलिलाइन बनाउँदा हुन्छ त यहाँ? पोलिलाइन त मेरो त सिधा हुन्छ नि त, हेर्नुहोस् त, अलिकति सुहाउँदैन के, त्यस कारणले।
सर।
हजुर
मेरो इमेज एडिटर खुलेन, इमेज चाहिँ आयो होइन सानो भएर।
हजुर हजुर,
एडिटर त्यो जुन तपाईँले एडिटर भन्नुभयो त्यो कस्तो?
इमेजमा यो बाहिर क्लिक गर्ने, बाहिर क्लिक गर्ने अनि यो टाइपको आउँछ हेर्नुहोस् त, यहाँनिर इमेज भनेर यहाँनिर देखाउँछ, एक्स्ट्रा ट्याब एड हुन्छ कि हजुरकोमा।
आएन, त्यही त आएन।
आएन?
ए, डबल क्लिक गर्ने हो?
होइन, डबल क्लिक पर्दैन, सेलेक्ट गर्नुहोस् न, इमेज सेलेक्ट गर्ने बित्तिकै आउँछ, डबल क्लिक गर्नै पर्दैन।
ए, आयो सर, आयो।
ल आउँछ है। यो खासै अहिले युज हुन्न, यसको कहाँनिर युज छ पछि हामी हेरौँला, पछि पिडिएफमा युज हुन्छ है। पिडिएफमा चाहिँ हामी कहिलेकाहीँ युज गरिरहेको हुन्छौँ। कुनै अब जस्तै ड्रइङहरू हुन्छ, ड्रइङहरू पठाएको हुन्छ अरूले, अनि त्यही ड्रइङ गर्नु पर्यो भने अलिकति हामीलाई टाइम लाग्छ, अनि हामी त्यसलाई अलिकति के गर्छौँ भन्दाखेरि त्यही ड्रइङलाई चाहिँ हामी अटोक्याडमा डाइरेक्ट ड्रइङ जसरी नै ल्याउँछौँ कि एक्सट्र्याक्ट गर्छौँ। जस्तै यहाँनिर इमेज छ, बट यो इमेज मेरो एकैचोटि ड्रइङमा कन्भर्ट भइदियो भने मलाई कति दामी हुन्छ होला भन्नुहोस् त। हो, हामी त्यो कुरा चाहिँ पछि गर्छौँ है, त्यो अलिकति पिडिएफमा युज हुन्छ, त्यो पछि हेरौँला। अहिले यति इमेज अट्याच सिक्नुभयो भने तपाईँहरूले त्यो स्प्लाइन युज गरेर मैले दिने असाइनमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। र इमेजलाई यसरी स्केल पनि गर्न सक्नुहुन्छ तपाईँले, यसरी स्केल गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ, बट ट्रिमहरू गर्न सक्नुहुन्न है। Image as a overall object आइरहेको हुन्छ, यो रास्टर इमेज भनेर देखाइरहेको छ, हेर्न सक्नुहुन्छ यसको नेम। ल यो भनेको हाम्रो इमेजको बारेमा भयो। म तपाईँहरूलाई असाइनमेन्ट प्रोभाइड गरिदिन्छु ल, असाइनमेन्ट ड्राइभमा हुन्छ, तपाईँहरूले हेर्नुहोस्, म एकचोटि ग्रुपमा पनि पठाइदिन्छु। अब त्यसै गरी हामी अब हेर्छौँ, के हेर्छौँ भन्दाखेरि हामी अलिकति प्रोपर्टिजको बारेमा हामीले हेरिसकेका छौँ, टुल प्यालेट्सको बारेमा हेर्छौँ है त। टुल प्यालेट्सको बारेमा हामीले अस्ति चाहिँ हेर्न चाहिँ हेरेका छौँ है। आज क्लास छ कि छैन रे, ल ग्रुप हेर्नु भएको छैन, ल हेर्नुहोस् ल, म तपाईँहरूलाई अलिकति प्रोपर्टिजको बारेमा चाहिँ देखाइदिन्छु नि त। जस्तै कुनै पनि कुराको कुनै पनि लाइनहरूको प्रोपर्टिज चेन्ज गर्न छ भने हामी कहाँ जाने भन्नुहोस् त। अस्ति अलिकति भनेको थिएँ, जस्तै मैले अस्ति तपाईँहरूलाई यो देखाएको थिएँ, जस्तै सेन्टर लाइन गराएको थिएँ है, सरी सेन्टर लाइन गराएको थिएँ, सेन्टर लाइन मजाले भएन, हेर्न सक्नुहुन्छ। यसको म अलिकति थिकनेस घटाइदिन्छु, हेर्नुहोस् सेन्टर लाइन मजाले भएन भनेपछि हामीले के गरेको थियौँ भनिदिनुहोस् त, एनिवन?
इमेज सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, अनि त्यहाँ प्रोपर्टिज आउँछ।
हो, त्यो भनेको एउटा इन्डिभिजुअलको लागि है। ओभरअलको लागि के गरेका थियौँ हामीले? ओभरअलको लागि हामीले कुनै कमान्ड युज गरेका थियौँ? ओभरअल चेन्ज गर्नको लागि लाइन टाइप स्केल भन्ने हामीले युज गरेका थियौँ है। याद गर्नु होला, लाइन टाइप स्केल भन्ने। जस्तै यो ओभरअलको स्केल चेन्ज गर्न मन छ भने हामी लाइन टाइप स्केल भन्ने कमान्ड हान्छौँ, LTS enter, suppose 10 लेखेर इन्टर हान्यो भने ओभरअल लाइनको चेन्ज भयो स्केल। कन्ट्रोल जेड गर्छु, बट इन्डिभिजुअलको मन छ भने सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, त्यसपछि प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा गएर यहाँनिर एउटा हाम्रो प्रोपर्टिजको लागि एउटा बक्स खुल्छ, यहाँनिर लाइन टाइप स्केलमा गएर यसरी चेन्ज गर्ने। यो भनेको एउटा यसरी हामीले इन्डिभिजुअल अब्जेक्टको चेन्ज गर्न सक्यो है।
सेम प्रकारले तपाईँको यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ। अहिले हाम्रो बाई ब्लकमा छ, हेर्नुहोस् त यहाँ बाई ब्लकमा छ नि यो अब्जेक्ट। यसरी यसको कलर चेन्ज गर्न सक्नुहुन्छ हजुरले है। सेम प्रकारले लाइन वेट पनि इन्डिभिजुअल लाइनको यसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। सेम प्रकारले यसको स्टार्टिङ कोअर्डिनेट हेर्नुहोस् है, स्टार्टिङ कोअर्डिनेट यहाँनिर दिएको छ। जस्तै मैले यसलाई 16,000 गरिदिन्छु। यसरी गरेँ भने हेर्नुहोस् त स्टार्ट चेन्ज भयो नि। जस्तै हेर्नुहोस् ल यहाँ 18,000 गरिदिन्छु, हेर्नुहोस् त यो चेन्ज भयो नि। यसरी चेन्ज पनि गर्न सकिन्छ यसको जियोमेट्री है। स्टार्टिङ यो यक्स र वाइ भयो, वाइ पनि चेन्ज गरेर हेरौँ न त है। जस्तै 4000 गरेँ भने हेर्नुहोस् त यसरी यसको मैले स्टार्टिङ कोअर्डिनेट चेन्ज गरिदिएँ। अहिले हेर्नुहोस् ल भ्यालु यक्सको 18,000 वाइको 4,000 छ र मैले यहाँनिर लगेर राखेँ भने मेरो तल कोअर्डिनेटको भ्यालु हेर्नुहोस् तपाईँहरूले, कोअर्डिनेटको भ्यालु यहाँनिर हेर्नुहोस् ल। हल्का म यतातिर ल्याउँछु माउसलाई, वेट। अब हेर्नुहोस् ल, अब हेर्नुहोस् त 18,000 र 4,000 छ नि कोअर्डिनेटमा। तल हेर्नुहोस् मोडेलको लेफ्टतिर 18,000 एन्ड 4,000 हेर्न सक्नुहुन्छ। यसरी मैले कोअर्डिनेट यसको चेन्ज पनि गर्न सक्छु स्टार्टिङ, त्यसै गरी सेम प्रकारले इन्डिङ पनि चेन्ज गर्न सक्छु। र प्रोपर्टिज निकाल्न सिम्पल PR लेखेर इन्टर हान्नुभयो भने प्रोपर्टिज प्यानल खुल्छ र अहिले देखाइरहेछ नो सेलेक्सन। PR enter हानेर प्रोपर्टिज प्यानल खुल्छ, अहिले नो सेलेक्सन छ। र सपोज यो लाइनलाई क्लिक गरेँ भने अब यहाँनिर लाइन आउँछ है, अब यहाँनिर लाइन आउँछ। अब चाहिँ म यो लाइनको यसरी चेन्ज गर्न सक्छु है।
सर यो मेरो लाइन टाइपमा यो ऊ आइरहेको छैन, तिनवटा मात्र आइरहेको छ, बाई लेयर, बाई ब्लक, ए यो प्रपर्टी।
यहाँनिर अदर गर्नु पर्यो, तपाईँले अदर गर्नु पर्यो,
हजुर। हजुर।
त्यो पछि लोड गर्नुपर्छ, लोड गर्नु पर्यो कुन चाहियो तपाईँलाई। यसरी धेरैवटा चाहियो भने सिफ्ट दाबेर पनि ल्याउन सकिन्छ, यसरी कन्ट्रोल दाबेर इन्डिभिजुअल पनि ल्याउन सकिन्छ है।
Okay sir.
है ओके गर्ने। अनि यो तपाईँको यहाँनिर एड हुन्छ, यो बक्समा एड हुन्छ, हेर्नुहोस् त धेरैवटा एड भयो। अनि ओके गर्ने, अनि यहाँनिर हेर्ने, हेर्नुहोस् त यत्रो एड भयो है, यसरी यति धेरै एड भयो। अब यो मैले लाइनको देखाएँ, सेम प्रकारले म सर्कलको देखाउँछु। सी इन्टर, यसरी सर्कल बनाउने, यो तपाईँहरूलाई पछि काम लाग्छ है। सर्कलको हामीले पछि इमेजलाई ल्याएर रिफ्रेन्सिङ गर्दा काम लाग्छ, हेर्नुहोस् है। अब सर्कल अहिले यहाँनिर मैले प्रोपर्टिजमा यहाँ नो सेलेक्सन देखिरहेको छु, अर्थात् कुनै पनि अब्जेक्ट सेलेक्टेड छैन। सर्कललाई क्लिक गरेँ भने, सेलेक्ट गरेँ भने यहाँनिर मेरो सर्कल भनेर आयो, यहाँ ध्यान दिनुहोस् सर्कल भनेर आयो। अब यहाँ कलरहरू चेन्ज गर्न सकिहाल्छु, लाइन टाइप सकिहाल्छु, लाइन वेट चेन्ज गर्न सकिहाल्छु है। यो सामान्य भयो। यहाँनिर अलिकति अलि एक्स्ट्रा हामीलाई चाहिने भनेको सेन्टर यक्स र सेन्टर why. हेर्नुहोस् है, सेन्टर यक्सको भ्यालु मैले चेन्ज गरेँ भने सपोज हेर्नुहोस् त यसको एक्स एक्सिस चेन्ज भयो, सेन्टरको चेन्ज भयो है। सपोज यहाँ 5000 हाल्छु, वाइतिर पनि चेन्ज भयो, यहाँ हेर्नुहोस् है। सेम प्रकारले अब यहाँ म जुम गर्छु स्क्रिनलाई, यहाँ हेर्न सक्नुहुन्छ यसको कोअर्डिनेट हेर्नुहोस् त 15,000 र 5000 भएको छ। पछि हामी सर्कललाई यसै गरी यसको सेन्टर यक्स र सेन्टर why change गर्नेछौँ है त पछि हामी। अनि रेडियस पनि यसरी चेन्ज गर्न सकिन्छ, हेर्नुहोस् त 10 हालेँ मैले, रेडियस 10 हालेँ, हेर्नुहोस् त सानो 10 रेडियस भएको बन्यो। नापेर हेर्छु नि म है, नापेर हेर्छु, हेर्नुहोस् त डायमिटर 20 देखाइरहेछ, अर्थात् रेडियस 10। अनि यो डायमिटरको पनि यसरी मैले, सरी डाइमेन्सनको पनि मैले सेलेक्ट गरेँ भने यहाँनिर हेर्न सक्नुहुन्छ डायमेट्रिक डाइमेन्सन भनेर देखाइरहेछ। र डाइमेन्सनको पनि म यसरी चेन्ज गर्न सक्छु प्रोपर्टिजहरू। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एरो साइज, एरो साइज 5 लेखेर इन्टर हान्छु, हेर्नुहोस् त सानो भयो एरो साइज। सेम प्रकारले तल टेक्स्ट भन्ने छ, टेक्स्टको हाइट पनि 5 लेखेर इन्टर हान्छु, हेर्नुहोस् त सानो भयो। अब यहाँ क्लिक गरेर यतातिर ल्याउने, यसरी म चेन्ज गर्न सक्छु है। यसरी इन्डिभिजुअल कुराहरूलाई पनि चेन्ज गर्न सकिन्छ। यो भनेको हाम्रो प्रोपर्टिजको बारेमा भयो। त्यसै गरी अर्को छ राइट क्लिक गरेर, हजुर
सर हेलो, मेरो त यो डाइमेन्सन टेक्स्ट आएन नि त सर।
हजुर यो डाइमेन्सन टेक्स्ट आएन,
हजुर।
यो त तपाईँले यहाँ क्लिक गरेर ल्याउने हो नि त, यहाँ क्लिक गर्नुहोस्, यसरी ल्याउनुहोस्। अब्जेक्ट अलिकति
होइन, त्यो प्रोपर्टिजमा आएछ कि।
ए प्रोपर्टिजमा आएन। अब यस्तो भयो होला, यहाँ हेर्नुहोस् ल, तपाईँको के भयो होला भन्दा यसरी सिलेक्ट गर्नुभएको थियो, वेट है, हेर्नुहोस् ल, यहाँ डाइमेन्सन ठुलो छ है, अहिले मिलेको छैन। यसरी तपाईँको दुइटै सेलेक्ट भयो होला अनि प्रोपर्टिज पिआर इन्टर हान्दा यस्तो टाइपको आयो होला हो।
त्यो मैले डाइमेन्सन नापेको छैन पक्का।
डाइमेन्सन नाप्नुहोस् त, कसैको यस्तो पनि आउँछ, दुइटै सेलेक्ट भयो भने त्यस्तो आउँछ है। अनि अल टू भनेर छ, दुईटातिर दुईटा अब्जेक्ट छ सेलेक्ट भएको भने हो यो भने। अब डाइमेन्सनको चेन्ज गर्ने हो भने अलाइन डाइमेन्सनमा जाने हो यसरी, अनि यहाँनिर भ्यालु चेन्ज गर्ने हो। आर्किटेक्चरल टिक चाहिएन, डट चाहियो भने पनि यसरी हाल्न सकियो, कलर पनि चेन्ज गर्न सकियो। अनि सेम
सर अझै आएन सर डाइमेन्सन।
आउँछ है, आउँछ, एकचोटि ट्राई गर्नुहोस् न। डाइमेन्सन आएन कि तपाईँको के चाहिँ भएको एक्ज्याक्ट भन्नु त मलाई ठ्याक्कै।
ए ल, अब चाहिँ आयो सर, अब चाहिँ आयो।
आयो होला है, आउँछ है। हेर्नुहोस् त, यसरी चेन्ज गर्न सकिन्छ है। दुइटै सेलेक्ट भयो भने यहाँ अल टू भनेर देखाउँछ। सेम प्रकारले अरू एक्स्ट्रा एड भयो भने पनि यहाँ अल थ्री भनेर देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ अल थ्री भनेर आएको छ है। अनि कुनको चेन्ज गर्न मन छ त्यसमा जाने। सर्कलको यहाँ हेर्नुहोस् त, सर्कललाई मैले यहाँनिर ल्याएँ र सर्कलको सपोज 10 को ठाउँमा 20 पारिदिन्छु। हेर्नुहोस् त, यसरी चेन्ज गर्न सकिन्छ है। यो भनेको हाम्रो प्रोपर्टिजको बारेमा भयो। अब हेर्नुहोस् ल, फेरि सर्कल बनाउँछु म।
पिआर थिच्दा के आउँदै आएन हौ सर।
पिआर थिच्दा पिआर फर प्रोपर्टिज,
आउँदै आएन, यो केही पनि आएन त्यो।
यो लुकेको हुनसक्छ सर, यो लुकेको हुनसक्छ, यस्तो टाइपको हुनसक्छ हजुरको, यो लुकेको हुनसक्छ है। यो आइकनमा यस्तो भएको हुनसक्छ। हेर्नुहोस् त, यहाँनिर गएर यसरी ल्याउन सकिन्छ है। साइडमा लुकेको होला सर, साइडमा लुकेको हुनसक्छ है। एकचोटि ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोला।
खै त
लुकेको हुनसक्छ है, साइडमा लुकेको हुनसक्छ। यो भनेको प्रोपर्टिज। यसरी ट्राई।
तपाईँले डाइमेन्सन चेन्ज गर्नु, मेरोमा डाइमेन्सन चेन्ज गर्नु डायमिटर, सेन्टर, एक्सेस, सर्कमफरेन्स एरियामा रहेछ। डाइमेन्सन चाहिँ कहाँ चेन्ज गर्ने सर?
डाइमेन्सन सर्कलको कि के को भन्नुहोस् त, ऐको डाइमेन्सन हो सर्कलको यहाँनिर।
सर्कलको।
यी अब सेन्टर यक्स भनेको तपाईँलाई यो भइहाल्यो एक्सवाई कोअर्डिनेट। अब रेडियस भनेको यहाँबाट चेन्ज गर्ने, जस्तै 500 हाल्यो भने चेन्ज भयो त,
ए
यति हो। तपाईँले यहाँ रेडियसमा हेर्नु है, अहिले रेडियस 500 छ, डायमिटर 1000 छ। रेडियस 100 हाल्नुभयो भने डायमिटर 200 हुन्छ, सर्कमफेरेन्स पनि अटोमेटिक चेन्ज हुन्छ, एरिया पनि अटोमेटिक चेन्ज हुन्छ, बुझ्नुभयो? सपोज एरिया तपाईँले 50,000 भएको सर्कल बनाउन मन छ भने यसरी हानिदिनु, अटोमेटिक बन्छ है।
भयो भयो।
50,000 ए 5,000 एरिया भएको बन्यो। 50,000 भएको बनाउन मन छ भने ए रेडियस 126 हुने रहेछ। सेम प्रकारले सर्कमफेरेन्स 1000 भएको सर्कल बनाउन मन लाग्यो भने पनि सकिन्छ यसरी। एक हिसाबको क्यालकुलेटर जस्तो पनि काम गरिरहेछ है यसले।
सर टेक्स्टको चाहिँ कहाँबाट टेक्स्टको चाहिँ कहाँबाट गर्नु टेक्स्टको चाहिँ कहाँबाट गर्नुभएको थियो?
हजुर, टेक्स्टको ल यहाँ हेर्नुहोस् है, टेक्स्टको कहाँबाट गर्ने भन्दा टेक्स्टलाई सेलेक्ट गरेँ, त्योपछि पिआर लेखेर इन्टर हाने। हेर्नुहोस् टेक्स्टको लागि है, पिआर लेखेर सेलेक्ट हाने। त्योपछि अब टेक्स्टमा के के चेन्ज गर्न मन छ हजुरले यसरी चेन्ज गर्न सक्नुहुन्छ है। अब मेन भनेको हाइट हो, टेक्स्टको हाइट सपोज 150 हाने भने हेर्नुहोस् त घट्यो। यसरी सजिलैसँग गर्न सकिन्छ है। अनि कन्टेन्ट पनि हजुरले यसरी चेन्ज गर्न सकिन्छ। बेडरुम 2 भनेर लेखेको छ, यहाँ क्लिक गर्ने अनि त्यो पछि वेट, ल यहाँ हेर्नुहोस् है। अब यहाँनिर तपाईँले कन्टेन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ है। बेडरुम 2 लेखेको ठाउँमा 3 यसरी लेख्न सक्नुभयो। सेम प्रकारले स्टाइल भन्ने छ, त्यो हामी पछि हेरौँला है, अलिकति एक्स्ट्रा एडिटिङ गर्दै हेर्छौँ। यो भनेको टेक्स्टको बारेमा भयो।
जेसुकै पनि गर्न सकिन्छ कि। जस्तै यो ब्लक भयो, ब्लककै पनि यसरी क्लिक गरेर अब यहाँ पोजिसनहरू चेन्ज गर्न सकिन्छ। स्केल फ्याक्टर यक्सतिर कति बढाउने हेर्नुहोस् त, यसरी यक्समा डबल पारिदियो भने यक्सतिर 2 गुणाले तन्क्यो। अब त्यसै गरी वाइतिर पनि 2 पाऱ्यो भने वाइतिर पनि बढ्छ है। यक्समा 1 हानिदिन्छु, यस्तो भयो, वाइमा पनि 1, एक्समा पनि 1। यसरी जुनसुकै कुरालाई पनि प्रोपर्टी युज गरेर हामीले काम गर्न सक्छौँ है। प्रोपर्टिज चाहिँ पछि हामीलाई एडिटिङमा अलिकति धेरै नै चाहिन्छ। यसरी पिआर लेखेर इन्टर हान्ने। अनि अब जस्तै मसँग एउटा लाइन छ अरे, सेम प्रकारले अर्को सर्कल छ अरे, सेम प्रकारले अर्को एउटा टेक्स्ट छ अरे भनेपछि यसरी हामीले केलाई एडिट गर्ने हो त्यसलाई सेलेक्ट गर्ने, यहाँनिर त्यसको नेम आउँछ अनि त्यो पछि के के चेन्ज गर्ने त्यो चेन्ज गर्न सकिन्छौँ, त्यो चेन्ज गर्न सक्छौँ है। अब यहाँ अहिले खासै धेरै कुरा हेर्न पर्दैन, यहाँ धेरै अप्सन छ। हामीलाई मेन चाहिने भनेको त यहाँनिर जस्तै टेक्स्ट हाइट न हो, टेक्स्टको बारेमा टेक्स्ट हाइट हो एउटा। हामीले पछि स्टाइलहरू चेन्ज गर्छौँ है। स्टाइल हामीले स्टाइल स्ट्यान्डर्ड पनि राखेका थियौँ नि सुरुमा, स्ट्यान्डर्ड स्टाइल पनि थियो, अहिले स्टाइल 1 छोडिदिउँ। अनि लाइन टाइप स्केल चाहिँ अब लाइनको लागि युज हुन्छ, टेक्स्टमा युज हुन्न। कलर यसरी चेन्ज गर्न सकिन्छ है। सिम्पल भयो। यसको बारेमा हामी हेर्दै अगाडि बढ्छौँ। यो जस्ट सुरुमा एउटा इन्ट्रो भयो। अब यहाँ हेर्नुहोस् ल, अर्को एउटा इम्पोर्टेन्ट छ, त्यो के हो भन्दा यसलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस् त, यहाँ तल क्विक प्रोपर्टिज भन्ने छ है। हामीले हेरेको प्रोपर्टिजको अप्सन भनेको सेकेन्ड लास्ट भयो। अब क्विक प्रोपर्टिजमा यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको बक्स खुल्छ है, यस्तो टाइपको बक्स खुल्छ र यहाँबाट चाहिँ सानो थोरै थोरै कुराहरू चेन्ज गर्न सकिन्छ, सानो सानो कुराहरू है। लेयर चेन्ज गर्न सकिन्छ। हेर्नुहोस् त, वालको लेयरमा लगेर हाल्न सक्छु म यसलाई। वालको लेयरमा हाल्दै बाई लेयर गरेँ भने वालको जस्तै कलर भयो। अनि सेन्टर यक्स पनि यसले यसरी हाल्न सकिन्छ, सेन्टर why पनि यसरी चेन्ज गर्न सकिन्छ, रेडियस पनि यसरी चेन्ज गर्न सकिन्छ। यो चाहिँ क्विक प्रोपर्टी छिटो छरितो हुन्छ, त्यस कारणले यो चाहिँ अलिकति युज गरिन्छ है। र यो निकाल्न डबल क्लिक हानिदिँदा पुग्छ है। डबल क्लिक हान्नुहोस् त सर्कललाई, क्विक प्रोपर्टिज ओपन हुन्छ हजुरको। डबल क्लिक हान्नुहोस् त, राइट क्लिक गरेर क्विक प्रोपर्टिजमा गइराख्न पर्दैन। डबल क्लिक हानिदिने बित्तिकै खुल्छ है यो चाहिँ। अब यो चाहिँ क्विक प्रोपर्टिज भयो। पछि अब सर्कलको सेन्टर चेन्ज गर्दा डाइरेक्ट डबल क्लिक गर्ने अनि काम गर्ने। यहाँ क्लिक गरेर पिआर लेखेर गइराख्न परेन। पिआर प्रोपर्टिजमा चाहिँ अलिकति बढी एडिटिङको अप्सन हुन्छ भने क्विक प्रोपर्टिजमा चाहिँ निकै नै कम एडिटिङ अप्सन हुन्छ, हेर्न सक्नुहुन्छ। Center X, center Y, radius, diameter, circumference, area यति मात्र छ है यसमा चाहिँ चेन्जेबल अप्सन है। र यो एकचोटि ट्राई गर्नुहोस् है। यो भनेको क्विक प्रोपर्टिजको बारेमा भयो। ल आज हामी चाहिँ यति नै गर्छौँ। प्रोपर्टिज हेऱ्यौँ, क्विक प्रोपर्टिज। ब्लकको बारेमा बुझ्नु भएन भने भन्नुहोला। हामी ब्लक युज गरेर एउटा हामी कोलम बनाउँछौँ है। हामी अर्को क्लासमा कोलमहरू बनाउँछौँ। एउटा अर्को कमान्ड छ अट्याच भन्ने है। अट्याच भन्ने डाइरेक्ट इन्टर हान्नुहोस्। ल हेर्न सक्नुहुन्छ यसरी तपाईँको फोल्डर खुल्यो। यो भनेको अर्को कमान्ड भनेको मैले जस्ट देखाइदिए मात्र हो। ल हेर्नुहोस् है, यसरी स्क्रिनसट भनेर यहाँनिर छ, यसलाई सेलेक्ट गर्ने, ओपन गर्ने। अब त्यो पछि यस्तो टाइपको खुल्छ क्या तपाईँको, यो टाइपको यस्तो एउटा बक्स खुल्छ। यसमा तपाईँले अहिले स्पेसिफाई अन स्क्रिन गर्नुहोस्, किनकि यो इमेजको स्केल थाहा छ हजुरलाई, स्केल थाहा छैन नि त, कतिको स्केलमा प्रिन्ट भएको थाहा छैन। भनेपछि स्पेसिफाई अन स्क्रिन, म स्क्रिनमै तोक्छु भन्न खोजे हो यो भने। अनि इन्सर्सन पोइन्ट कहाँनिर राख्ने, if coordinate थाहा छ भने यहाँ तपाईँले हाल्न सक्नुहुन्छ, यसरी यसरी हाल्न सक्नुहुन्छ if coordinate थाहा छ भने। छैन भने स्पेसिफाई अन स्क्रिन गर्ने, यो पनि ओके गर्ने। अनि कहाँनिर ल्याएर राख्ने यहाँ क्लिक गर्ने। अनि कत्रो चाहियो माउसले यसरी तन्काएर पनि गर्न सक्नुहुन्छ यसरी, अथवा डाइरेक्ट स्केल फ्याक्टर यसरी 1 2 3 कति चाहिन्छ त्यो अनुसार हालेर इन्टर गर्न सक्नुहुन्छ। यसरी तपाईँको इमेज आउँछ है, अट्याच हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा ड्रइङ बनाएको छु, सेम प्रकारले यहाँनिर अर्को बनाएको छु र म माथिकोलाई के गर्छु भन्दाखेरि माथिकोलाई म ग्रुप बनाउँछु, तलकोलाई ब्लक बनाउँछु। यसलाई म ब्लक बनाउँछु। सेम प्रकारले म यो माथिको ड्रइङलाई ग्रुप बनाउँछु, हेर्न सक्नुहुन्छ। र मैले यो ड्रइङलाई सेलेक्ट गरेर ग्रुपमा क्लिक गरेँ, ग्रुप सेलेक्सन अन राख्नुहोला। हेर्न सक्नुहुन्छ यो मेरो ग्रुप भइसकेको छ। सेम प्रकारले यो म ड्रइङलाई सेलेक्ट गर्छु र यहाँनिर जान्छु, हेर्न सक्नुहुन्छ क्रिएट भन्नेमा ओके, र यहाँनिर मैले यसको एउटा नेम दिन्छु, ब्लक 1 भनेर दिएँ। त्यो पछि पिक पोइन्ट गर्नुपर्ने हुन्छ, तपाईँले यसरी पिक पोइन्ट यो पोइन्टमा क्लिक गरिदिने र ओके गरिदिने। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो ब्लक भइसकेको छ, यसको नेम हेर्न सक्नुहुन्छ ब्लक रिफरेन्स भनेर देखायो। अब यहाँनिरबाट हामीले यसरी ब्लकलाई ल्याउन सक्छौँ, हेर्न सक्नुहुन्छ यसरी ब्लकलाई ल्याएको छु, हेर्नुहोस् है, यसरी ब्लकलाई ल्याएको छु। सेम प्रकारले ग्रुपलाई पनि म यसरी कपी गर्छु, हेर्नुहोस् यसरी, हेर्नुहोस्। अब ग्रुपलाई म सजिलैसँग यसरी ट्रिमहरू गर्न सक्छु, यसको थिकनेस पनि म बढाउन सक्छु, बट यहाँनिर यो ब्लकलाई नर्मल प्रकारको ब्लकलाई मैले सक्दिनँ, किनकि यहाँ बाई लेयर युज गरेर बनाएको थियो। बाई ब्लक युज गरेर बनाउँदा सकिन्छ, बट नर्मल यहाँनिर बाई लेयर युज गरेर बनाएको कारणले चेन्ज गर्न सकिन्न है। अब त्यो पछि यहाँनिर जस्तै हेर्नुहोस् ब्लक मेरो ट्रिम पनि हुन्न है, ब्लक मेरो ट्रिम हुन्न, ब्लक मेरो ट्रिम हुन्न। र सपोज यहाँनिर कुनै एउटा मैले ग्रुपमा, कुनै एउटा ग्रुपमा यसरी चेन्ज गरिदिएँ भने अरू ग्रुप मेरो चेन्ज हुन्न, चेन्ज भयो भएन, बट एउटा ब्लकमा म चेन्ज गर्दैछु, हेर्नुहोस् एउटा ब्लकमा म यसरी चेन्ज गर्छु, ब्लक क्लोज सेभ, हेर्न सक्नुहुन्छ तिनटै ब्लकमा चेन्ज भएको छ, हेर्न सक्नुहुन्छ। भास्ट डिफ्रेन्स चाहिँ यही हो, एउटा ब्लक चेन्ज हुने बित्तिकै अरू मेरो ड्रइङमा भएका एक्स्ट्रा ब्लकहरू पनि चेन्ज हुन्छ। त्यस कारणले ब्लक भनेको हामीले पछि टाइटल ब्लक बनाउँदा युज गर्छौँ। टाइटल ब्लकमा जस्तै नेम केही गरी एउटा टाइटलमा चेन्ज भएको छ भने अर्कोमा पनि अटोमेटिक चेन्ज हुन्छ, धेरैवटामा एडिटिङ गर्न परेन। 100वटा अब्जेक्ट छ भने एउटा अब्जेक्टमा चेन्ज गर्नुभयो भने 99वटामा पनि चेन्ज हुन्छ। त्यस कारणले ब्लक भनेको बढी प्रयोग हुन्छ है त। यो भनेको ग्रुप एन्ड ब्लकको डिफ्रेन्स भयो।